निकै स्वादिलो हाँस्नु भयो नि तपाईँ।
हाम्रो शैलेन्द्र सिंह खडाजी पहिलो हँसाइ त पुण्यजीले किन हाँस्या भन्नुभयो। तपाईँको सामाजिक सञ्जालमा म युट्युबको प्रतिक्रिया हेर्छु धेरै, मलाई आज पनि भनिदिनु भएको थियो, मैले मिडियालाई साँच्ची राखेर भनिदिएँ है।
आजसम्म सरकारले
कमजोरी छ भनेको छैन। तपाईँको कान के फुट्यो?
अब
होइन, कस्तो तपाईँ साँचो कुरा त बोल्न सक्ने सामर्थ्य राख्नु भएन।
तपाईँको कान के जाली फुट्यो?
यो त पब्लिक
होइन, छैन छैन, मैले
मैले अहिले कमजोरी छ त्यसलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता छ भनेर तपाईँले सुन्नु भएन।
होइन होइन त होइन होइन सरकारको फेभरमा
एकचोटि क्यामेरा खोलेर सुन्नुहोस्। उहाँहरू
अब
बोल्दै
सस्तो लोकप्रिय कुरा गर्दै हुनुहुन्छ, वर्ण सर पनि गोविन्द सर पनि।
यहाँ के भयो भने अब शैलेन्द्र सिंह खडाजीको लागि सस्तो बोली बोल्नको लागि हाइलाइट गर्नुभयो भने मलाई
म साँचो बोल्छु, उहाँको कुरा सत्य हो आनन्द सर।
के तपाईँको फेभरमा बोल्नु भएको छ नि त उहाँले,
भन्नु केही छैन। अब हो के हो भने न यहाँ कसको फेभर भन्ने कुरा त मिडिया साँची छ।
होइन, मेरो फेभर होइन, उहाँले साँचो बोल्नु भएको छ आज।
आज हाम्रो मूल्याङ्कन मिडिया हेरेर साथीहरूले गर्ने कुरा हो।
सस्तो लोकप्रियताको कुरा नगर्नुहोस्, तपाईँ तथ्यभन्दा बाहिर नजानुहोस्।
ठिक छ, म तथ्य त तपाईँको लागि म जे हुँ मेरो चाहिँ भनाइ केही छैन। यहाँ मेरो हाम्रो त पब्लिकले हामीलाई चाहिँ हाम्रो कुराहरू सुनेर हाम्रो कमेन्ट हेर्ने हो।
त्यो त तल कमेन्ट हेर्नुपर्छ थाहा हुन्छ।
त्यही पार्टीको नेकपाकै भित्र चाहिँ अरू कुनै पार्टीले प्रयोग गरे हो कि भन्ने पो डर लाग्यो मलाई।
जबकि उहाँलाई दिने भएन, त्यति मात्र होइन नि,
होइन, तपाईँ वाहियात कुरा गर्दै हुनुहुन्छ, कसरी प्रयोग हुन्छ?
बकाइदा चाहिँ युवा सङ्घ वाइसिएल सरकारको पार्टीको चाहिँ आधिकारिक भातृ सङ्गठन होइन।
तपाईँ सन्की विवादास्पद कुरा नगर्नुहोस्। त उसले आफ्नो कसैले असन्तुष्टि व्यक्त गरेको छ त्यहाँ, त्यो असन्तुष्टि बाहेक
कस्तोको संस्थागत लेटर हेड
संस्थाको लेटर
व्यक्तिगत असन्तुष्टि हो, व्यक्तिगत असन्तुष्टि।
स्ट्याम्प सहितको ल कसरी ल अब यो कुराले त उहाँको पार्टीमा त आदरणीय यो गल्ती नगरिदिनुहोस्, किनभने पार्टीको संस्थागत लेटरहरूलाई कसैको व्यक्तिगत नभनिदिनुहोस्,
हो, एकदम एकदम तपाईँको त्यो कुरो सही छ।
अनि सिंहदरबारको
बरु भन्नुहोस् तत्कालीन युवा सङ्घले गल्ती गर्यो भन्नुहोस् न।
हो,
होइन, त्यो यता हेर्नुहोस्, युवा सङ्घ भने सरकार हो त,
यो साँच्ची हुँदा ल सरकारको चाहिँ के, सरकार कसको, नेकपाको होइन?
सरकारको नेतृत्व गरिरहेको पार्टीको भातृ सङ्गठन
सरकार नेपाली जनताको हो, नेकपाको तर्फबाट कसरी गलत हुन्छ?
नै गलत गलत, किन गलत? सरकार कसले बनाउँछ? पार्टीले बनाउँदैन।
नेकपाको तर्फबाट नेपाली जनताको प्रतिनिधित्व गरे हो सम्माननीय प्रधानमन्त्रीज्यूले।
सरकार पार्टीभन्दा ठुलो हो, पार्टीको सरकार हुन्छ, सरकार पार्टीको नेतृत्व नै, सरकार नै,
तपाईँ त्यति सङ्कीर्ण र त्यस्तो खालको पानी मरुवा कुरा नगर्नुहोस्।
होइन, कुनै अप्ठ्यारो कुरा आयो भने सरकार होइन, त्यो त नेकपाले कस्तो
सर नै, सरी नै नै होइन, हामी क्लियर हौँ।
नेकपा
यहाँ
हो, यो कुरा क्लियर पार्नुहोस् है तपाईँले आज।
सरकार भनेको पार्टीको सरकार हुन्छ के हामी सरकार के पार्टीभन्दा माथि
हो,
यो जनताको सरकार हो, पार्टीको मात्रै होइन, नेपाली जनताको प्रतिनिधित्व गरेको छ यो सरकारले।
सरकार? ल यसमा अनि जनताले त कसलाई राजनीतिक नेतृत्वलाई पार्टीलाई जिताएको होइन।
जनताले भोट हालेको छ, केवल पार्टीका मान्छेले मात्रै।
आज त्यसो भए 2/3 कसको ल भन्नुहोस्? सरकारको 2/3 हो, नेकपाको 2/3 हो कि सरकारको 2/3 हो?
नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनताको प्रतिनिधित्व गरिरहनु भएको छ।
अनि हुँदा सरकारले प्रतिबन्ध लगायो भन्ने कुरा छ, त्यहाँ हाम्रो पार्टी नेपालको नि आपत्ति हो, मेरो पनि आपत्ति।
पशुपति, अब यो स्तरहीन मान्छेहरूसँग बसेर डिबेट गर्ने मलाई सोख छैन। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो के, बौद्धिक हिसाबले पनि अलिकति कद मिलेन। आनन्द सरले के भन्नुभयो, तथ्य र यथार्थ छर्लङ्ग राख्नुभयो।
अनि बौद्धिकको मापदण्ड चाहिँ के त?
अनि हरेक कुरो हुन्छ।
स्तरहीन र बौद्धिकको मापदण्ड के?
यो
मजाको तर्क दिनुभएको थियो।
यो मेरो म जान्दिनँ यो विषय।
यो यो होइन, तपाईँले वक्तव्य निकाल्नुहोस् भनेर तीनचोटि भन्नुभयो।
यो तपाईँको मोबाइल कति आधिकारिक हो मलाई थाहा भएन नि त, म के आधिकारिक हेर्छु, मलाई थाहा भएन।
होइन, पहिला नम्बर त म नै आधिकारिक होइन भन्छ है, म नै आधिकारिक होइन, म नै आधिकारिक
अब त्यसको केही लेटर हेड मलाई आज
तपाईँ
होइन,
आउनु पर्यो।
वक्तव्य नहेर्ने, निकालेको वक्तव्य अनि
अब
होइन म
बकवास गर्ने
आधिकारिक हो कि होइन कसरी थाहा हुनु?
होइन होइन म नै
किन?
मैले हेर्नु म जस्टिफाई गर्नु पऱ्यो नि त पहिला।
आधिकारिक होइन। पहिलो नम्बर त म आधिकारिक होइन है। म आनन्दराम पौडेल भन्ने मान्छे, मैले आफूलाई अकिञ्चन भन्न थालेँ।
यो सिस्नो बानीको लेटर हेडमा नआइकन म कसरी हेर्नु?
यो नेपालको आधिकारिक व्यक्ति म होइन, किनभने मेरो कुरा सुन्दै नै हुँदैन, मेरो कुरा चाहिँ मतलब सरकारले सुन्दैन, मेरो आफ्नो प्रतिनिधिले सुन्दैनन्, मेरो जनप्रतिनिधिले सुन्दैनन्, म कसरी आधिकारिक व्यक्ति? त्यसो हुनाले म यो चाहिँ आनन्दराम पौडेल भन्ने यो मुलुकको आधिकारिक व्यक्ति होइन, यो बहिष्कृत व्यक्ति हो यो।
होइन, तपाईँले मलाई देखाउनु भयो सिस्नो बानीको
होइन होइन, त्यस्तो होइन सर।
होइन, आधिकारिक होइन, मैले भनेको कुरा आधिकारिक होइन भनेर मैले भनेको कुरा किन मान्ने?
यो आधिकारिक फेसबुक सामाजिक सञ्जालको हो होइन, कसरी मान्ने त मैले? तपाईँको भनाइलाई मैले रिजेक्ट गरिनँ यो भने त अहिले मलाई तपाईँले मलाई देखाएको म्यासेज यो व्यक्तिगत के हो कसो हो, म कसरी
ठिक हो, मैले होइन आधिकारिकै होइन क्या, म आधिकारिकै होइन। व्यक्तिगत मैले अब व्यक्तिगत मेसेज देखाउँदै हिँड्ने मान्छे
होइन, त्यो आधिकारिक हो, तपाईँ
यसको म कसरी भन्नु त?
होइन, होइन, म
ओभरटेक नगर्नुहोस्, उहाँको कुरा सुन्न दिनुहोस्।
मैले किन उहाँले जे देखाएको थियो मैले मान्नुपर्ने मलाई बाध्यता छ?
व्यक्तिगत होइन, मैले व्यक्तिगत मेसेज देखाउँदै हिँड्छु, म व्यक्तिगत मेसेज देखाउँदै हिँड्छु त।
नै नै होइन, होइन भने ल मैले के त्यसको चाहिँ पुष्टि गर्न नपाउने?
अनि होइन, पुष्टि गर्नलाई रोक्या, कसैले रोक्यो?
मैले सिस्नो बानीलाई सोध्नु पर्यो, होइन म सोच समय पाउनु पर्यो, फेरि डिबेट गर्नुहोस्, बोलाउनुहोस्,
पुष्टि गर्नलाई कसैले रोक्यो? होइन, समय नदिए हो र। गर, म दिन्छु फोन नम्बर।
ल ल्याउनु, ल यो गरौँ।
ल ल ल ल ल ल ल ल ल,
तपाईँहरूको विज्ञप्ति के हो, यो आएको छ हो कि होइन भनौँ।
चारजना हस्तीहरूलाई फ्रेममा देखिरहनु भएको छ। यताबाट क्रमशः नेकपाका युवा नेता पुण्य गौतम विश्वास, त्यसै गरी वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ,
हजुर नमस्कार,
नमस्ते,
राजनीतिक विश्लेषक पूर्व प्रशासक पनि हुनुहुन्छ आनन्दराम पौडेल, त्यसै गरी हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोरा ब्रह्माण्ड। सबैभन्दा पहिला यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ
धन्यवाद, नमस्कार,
धन्यवाद धन्यवाद,
धन्यवाद, नमस्कार।
नमस्कार, तिहारको शुभकामना।
शुभ दीपावलीको पनि हार्दिक शुभकामना।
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 हाम्रो पनि
तपाईँलाई पनि शुभकामना।
अब पुण्यजी, सधैँभरि तपाईँसँग चर्का चर्की चर्का चर्की कुराकानी भइरहेको सुन्नुभएको हाम्रो दर्शकहरूले, तिहार कस्तो लाग्दैछ, के छ यस वर्षको तिहारको योजना तपाईँको?
हजुर, तिहार त सधैँ रमाइलो छ, झिलिमिली छ, रोमान्टिक चाड हो, महान चाड हो। म पनि रोमाञ्चित छु। आज चाहिँ यसो बसौँ, चिया खाउँ, यता साथीभाइ जमघटौँ भनेको संयोगले तपाईँहरू यता आइपुग्नुभयो। चिया खाँदा खाँदै यो वास्तवमा हाम्रो कुनै फर्मल यस्तो गर्ने भन्ने योजना पनि थिएन।
यो मेलोमेसो जुर्यो, यो सुन्दर क्षणलाई प्राकृतिक सौन्दर्य पनि यति मनोरम छ, यो एकदम शरद ऋतु यति सुन्दर सभ्य भव्य चाडलाई क्यामेरामा कैद किन नगर्ने यो चाडको क्षण जहाँ हामी कुराकानी गर्दैछौँ भन्ने हिसाबले हामी भेटिएको हौँ।
हजुर, तपाईँको के छ त तिहारको योजना यस वर्ष? कता बस्नुहुन्छ, भाइटिका कता छ, के छ, त्यो पनि जानकारी गराइदिनुहोस् न।
म यतै यतै हुन्छु, दिदीहरू हुनुहुन्छ, दिदीको हातबाट टिका लगाइन्छ। अहिले एकैछिनपछि हामी सबै सायद सबैजना त्यहाँ सिस्नु पानीको निम्तामा देउसी हेर्न जाँदैछौँ। मनोज गजुरेलजी, अर्जुन पराजुलीजीले बिहानै निम्ता गरिसक्नु भएको छ। भोलि अब यस्तै रमाइलै गरिन्छ। अब यसपालि तिहारको एक दिन घटेको छ। देउसी भैलो खेल्न आउनेहरूको देउसी भैलो हेरेर रोमाञ्चित होइन्छ। यस्तै यस्तै छ।
हजुर, अब तपाईँले सिस्नो पानीको कुरा गरिहाल्नुभयो, त्यो विषयमा तपाईँसँग जोड्छु। अहिले तपाईँको तिहारको बारेमा जानकारी लिइहाल्यो।
हजुर,
अब बोर्ड सर, अफिस पनि बिदा होला तिहारमा, के छ सर यहाँको चाहिँ खास योजनाहरू तिहार स्पेसल?
हजुर हजुर हजुर। म हरेक वर्ष दसैँ र तिहारलाई विशेष प्राथमिकता रूपमा के भनेदेखि म मनाउँछु। यसको पछाडिको कारण चाहिँ के हो भनेदेखि एउटा त यो दसैँ तिहार यी दुईटै चाड भनेको एउटा यो धार्मिक पर्व भन्दा पनि यो के भनेदेखि सांस्कृतिक र के भने सामाजिक पारिवारिक के भनेदेखि पर्व हो। यी दुईटै पर्वहरूले सबै नेपालीलाई यसले के भने जोड्ने के भने काम गरेको छ। यसमा के भनेदेखि विभिन्न जात जाति भाषा भाषी क्षेत्र सबैले नै के हुन्छ भने यो दसैँ र के भनेदेखि तिहार के भनेदेखि मनाउँछन्। मनाउने भएको हुनाले म पनि के भनेदेखि यस्तो राष्ट्रिय महत्त्वको सबै नेपालीहरूको बिचमा के भनेदेखि जोड्ने, आत्मीयता प्रकट गर्ने चाड भएको हुनाले म यी दुइटैलाई के भने मान्छु। अब यो तिहारको सम्बन्धमा चाहिँ मेरो के छ भने यो तिहार एउटा झिलिमिली उत्सवको फुलको एउटा के भनेदेखि पर्व हो र यसको विशेष गरेर दाजुभाइ दिदी बहिनीहरूको बिचको के भनेदेखि हार्दिकतापूर्ण जो सम्बन्ध, आत्मीय सम्बन्ध के भने विकास गर्ने के भने गर्छ। म पनि के भनेदेखि अब यसपालि म काठमाडौँ रहन्छु।
काठमाडौँमै रहनुहुन्छ?
यसपालि मलाई चाहिँ एकजना मेरो बडुवाको छोरा खसेको कारणले मैले दसैँ चाहिँ मान्न पाइनँ। अब अहिले चाहिँ के भने तिहार चाहिँ के भनेदेखि अब त्यस्तो केही रोकिने अवस्था छैन। मेरो आफ्नै के भनेदेखि माइली दिदी हुनुहुन्छ, उहाँको हातबाट म के भने टिका सिका ग्रहण गरेर यसलाई उत्साहपूर्वक यसलाई मनाउँछु।
हजुर, अब आनन्द सरसँग म आइपुगेँ। सर, के छ तपाईँको चाहिँ तिहार विशेष योजनाहरू यसपटक?
ए होइन, मेरो चाहिँ खासै योजना चाहिँ छैन, तर तिहार चाहिँ कुरा के छ भन्नाले भने दसैँ र तिहार जुन छ हाम्रो पर्वहरू, हाम्रा पर्वहरू कस्ता छन् सामाजिक पर्वहरू भनेदेखि सबै जोड्ने, हाम्रो चाहिँ समाजलाई जोड्ने, समुदायलाई जोड्ने, अब यसरी चाहिँ टुक्र्याउने विखण्डित गर्ने किसिमको होइन। यो चाहिँ एकदमै जोडेर लैजाने। तपाईँको चाहिँ मेरा नाता कुटुम्बहरू तराईमा छन्, मेरो छोरीको घर पनि तराईमै हो, मेरो नाता कुटुम्बहरू धेरै छन् तराईमा, जनकपुरमै छन् र चाहिँ म चाहिँ सर्लाहीमा छन्। अब यसरी चाहिँ म चाहिँ के छ भन्नाले जति छन् हाम्रो नाता कुटुम्बहरू जुन पहिलेदेखि चाहिँ कति सातौँ पुस्तादेखि बसिरहेका छन्, दसौँ पुस्तादेखि बसिरहेका छन्, उनीहरू सबै छठ यति राम्रोसँग छठ मान्छन् जुन चाहिँ वास्तवमा चाहिँ तराईका उतैका मूलका तराई मधेसी समुदायका उताकाहरूले भन्दा पनि अझै चाहिँ कट्टर भएर अझै पवित्र भएर हाम्रा चाहिँ पहाडिया हाम्रो नाता कुटुम्बहरू उहाँ चाहिँ छठ मानिराखेका मैले देख्छु। त्यहाँ गइसकेपछि छठको बेलामा म पुगेँ भने अनि हाम्रो चाहिँ पवित्रताको लागि उनीहरू कन्सियस हुन्छ, ल है अलि पवित्र हुनुपर्छ भनेर हामीलाई समेत गराउँछन्। त्यतिसम्म हाम्रा नाता कुटुम्बहरू पहाडीहरूले भनेपछि यसरी चाहिँ के छ भन्नलाई भने एकले अर्काको, जस्तो अब नेपालगञ्जमा मैले के देखेँ तपाईँको चाहिँ के छ भन्नलाई भने दसैँमा टिका लगाइदिरहेको, टिका लाउन गइरहेको चाहिँ त्यहाँको मुस्लिम समुदायको मुसलमानहरू मैले चाहिँ देखेँ त्यहाँ।
मुस्लिमहरू
हेर्नुहोस् नेपालगञ्जमा मैले देखेको कुरा गर्दैछु म त त्यो सुदूरपश्चिमतिर अलिक वर्ष अगाडि त्यतिर जाँदाखेरिमा नेपालगञ्जमा चाहिँ केही समय यसो पुगेको थिएँ, बसेको थिएँ, त्यो बेलामा त्यहाँ घुलमिल हुँदाखेरि त्यो दृश्य देखेको छु। र यहाँ पनि हामी चाहिँ के भन्छौँ भन्नलाई भने कमसेकम अब अहिलेको जमाना के छ भने मान्छे छरिँदै गयो के। अहिले चाहिँ म चाहिँ धेरै प्रतिस्पर्धाको हिसाबले धेरै नै मान्छेहरू चाहिँ म चाहिँ यताउता चाहिँ म चाहिँ यो ग्लोबल भिलेजको हिसाबले, हाम्रो कारोबारको हिसाबले, हाम्रो व्यवसायको हिसाबले, हाम्रो क्यारियरको खोजीको हिसाबले अलिकति मान्छेले चाहिँ म चाहिँ अझै योभन्दा अझै चाहिँ अवसर, उत्तम अवसर, उच्च अवसरको चाहिँ खोजीको हिसाबले मान्छेहरू चाहिँ यताउता यताउता जाँदाखेरि यति छरियो, विश्वव्यापी रूपमा छरिएका छन्। जस्तो भनौँ न, मेरो चाहिँ आफ्नै भाइ अमेरिकामा छ, उतैतिर सेटल छ। मेरो जम्मा बहिनी एउटा, दिदी एउटा, बहिनी कि अमेरिकामा हुन्छ कि अस्ट्रेलियामा हुन्छ। अब हेर्नुहोस् है यहाँ, अब मेरा चाहिँ नाता कुटुम्बहरू सबै उतैतिर छन्, मेरो आफ्नै छोरी पनि उतैतिर छ भनौँ न, एक किसिमले सबैजना उतैतिर छन्। तर चाहिँ के छ भन्नालाई भने सकेसम्म चाहिँ म चाहिँ के छ भने दसैँमा एनआरएनकै हेर्नुहोस् न, दसैँमै पारेर चाहिँ नि किन गर्छन् त? हामी सकेसम्म दसैँमा चाहिँ चारैतिरबाट चाहिँ छरिएका, जति छरिएका भए पनि अनि आउने मेलोमेसो चाहिँ दसैँमा पारेको कुरा के हो? र अनि अर्को कुरा, हामी चाहिँ म चाहिँ इतिहासलाई सम्मान गर्ने, आदर गर्ने, हाम्रा पुर्खाहरूलाई सम्मान गर्ने, ज्येष्ठ व्यक्तिहरूलाई आदरणीय व्यक्तिहरूको खोजी गर्ने, उनीहरू कहाँ पुग्ने, उनीहरूको आशीर्वाद लिने, यो सानो कुरा हो। यो ज्येष्ठ व्यक्तिहरूको सम्मान गरिराखेका छौँ हामीले। दसैँको टिको ज्येष्ठ व्यक्तिहरूबाट लाउने हो कि होइन? तपाईँको चाहिँ यही भनौँ न, यो तिहारको दिदीबहिनीहरू र दाजुभाइहरूको सम्बन्ध हेर्नुहोस्। अब हुन त हामी चाहिँ यम पञ्चक भन्छौँ, तर यम पञ्चककै बारेमा पनि एउटा कुरा बाहिर त्यति नआएको कुरा भन्छु म। तपाईँको चाहिँ यमुना र चाहिँ म चाहिँ यमुना र चाहिँ उसको चाहिँ म चाहिँ उसको चाहिँ यमराजको हो, यमराजको चाहिँ सम्बन्धकै बारेमा एउटा कुरा आएको छैन। ऊ त वास्तवमा के छ भने उसको खास दाजु त शनि हो, यमुनाको खास दाजु त शनि हो नि। तर चाहिँ ऊ त सौतेली चाहिँ भाइ हो नि त, सौतेली दाजुलाई चाहिँ उसले बोलाएकी छ, शनिलाई होइन, उसलाई बोलाएकी छ नि त। त्यसले गर्दाखेरिमा एउटा कुरा के छ भन्नालाई भने यहाँ चाहिँ के छ भने सौतेलीलाई चाहिँ बोलाए आफूलाई यमुनाले यमराजलाई चाहिँ बोलाएको छ भनेपछि यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। किन भन्नालाई भनेदेखि जसले चाहिँ म चाहिँ केही गुणग्राही हुनुपर्छ भन्ने कुरा हो, योगदानको कुराहरू पनि छन्।
त्यो भन्छ नि, त्यो इन्फर्मर हो क्या,
त्यसले गर्दाखेरिमा यो चाहिँ जुन छ अब कसरी मनाइराखेको छ भन्ने कुरामा चाहिँ म एउटा अर्को कुरा पनि भनौँ, दसैँभन्दा तिहार रमाइलो छ।
उसको गुप्तचर विभागको।
दसैँमा हेर्नुहोस् बढी हिंस्रक भयौँ कि हामी, अति हिंस्रक भयौँ। म त एउटा कुरा के भन्छु भन्नालाई भने यो कमसेकम घर घरमा मौलो राखेर घर घरमा बलि दिउँ, घर घरमा बलि दिउँ, घर घर आफ्नो कम्पाउन्डभित्र बलि दिउँ, मौलो राखौँ, मौलो गाडौँ, बलि दिउँ, घर घरमा दिउँ, ठिक छ। घर घरमा सबैले जमारा राखेको छ, तर मन्दिर त सार्वजनिक हो, मन्दिरमा चाहिँ त्यो भल्गर नराखौँ। मलाई एउटा चाहिँ विदेशी केटीले मसँग सँगै गएको थियौँ दक्षिणकालीमा सँगै गएको थियौँ। उसले चाहिँ म त्यो दृश्य देखेर चाहिँ काट मार खोलो रगतको खोलो बग्या देखेर काट्नु मार्नु धर्म हो भने, काट्नु मार्नु धर्म हो भने पाप के हो भनेर मसँग र्याखराखी पारिरहेको थिएँ। हामीले एउटा सार्वजनिक ठाउँ हो नि त्यो मन्दिर त हेर्नुहोस्, शाकाहारीको पनि त्यो सार्वजनिक सबैको हो, सबैको साझा हो, शाकाहारीको पनि हो, अब चाहिँ मतलब त्यो पवित्रतावादी पनि हो, अहिंसकको पनि त्यही हो। त्यसले गर्दाखेरिमा यस्तो साझा चाहिँ थलोमा चाहिँ हामीले यो पनि अलिकति ख्याल गर्नु पर्यो। हेर्नु दसैँमा साह्रै यो चाहिँ भल्गर।
ठिक छ सर, ठिक छ।
हजुर
अब यहाँसम्म फेरि पनि आउँछु। अब एकचोटि हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हामीसँग हुनुहुन्छ। के छ सर, यहाँको चाहिँ तिहार कस्तो हुँदैछ यस वर्ष?
मेरो व्यक्तिगत यो दसैँ तिहार छैन, मेरो बुवाको वार्षिकी नसकिदिया हुनाले छैन। तर मेरो अहिलेसम्मको सधैँ दसैँ अब हामी राजनीतिक अभियानकर्मी भएको हैसियतले त्यताबाट सोध्छौँ। म 2060 सालदेखि निरन्तर राजनीतिक यात्रामा छु। तर चिन्ता यो तिहारले नेपालको अहिलेको मूल राजनीतिक नेतृत्वहरूको सद्बुद्धि आओस् भन्छु र यो तिहारको जुन फुलको यसलाई पर्वको रूपमा लिन्छौँ, यो सामाजिक पर्वले बासना थप पैदा गरोस्, यो शुभकामना छ। र यो तिहारमा जल्ने जो दियोले नेपालका कुबुद्धि जो जसले अपनाए त्यो कुबुद्धि चाहिँ तिहारको बत्तीले नष्ट गरिदियोस् भन्ने मेरो कामना छ। र यो तिहारले सम्भावित अब देखिँदै गरेको तपाईहरुले विभिन्न ठाउँमा चाहिँ समाचार सङ्कलन गर्ने क्रममा पनि भन्नुभएको छ, सम्भावित द्वन्द्व हुँदैछ विभिन्न एक किसिमको चाहिँ समूह भनौँ, झुन्ड भनौँ, राजनीतिक अभियान कर्मीको नाममा त्यो द्वन्द्व उन्मुख गरेको छ। त्यो द्वन्द्व उन्मुखवालाहरूलाई यो तिहारले सद्बुद्धि दिउन् भन्छु। अरू त अब व्यक्तिगत तिहार।
हजुर, अब यो एउटा सदिच्छाको कुराकानी रह्यो। अब सँगसँगै अब यो यहाँहरूको व्यक्तिगत तिहारको बारेमा कुराकानी गऱ्यौँ। म यता आनन्दराम सरसँग एकचोटि आउँछु। तपाईँ सिस्नो पानीसँग पनि आबद्ध भएको कारणले गर्दा अघि पुण्य सरले पनि कुराकानी उठाइरहनु भएको थियो। यो वर्ष चाहिँ सिस्नो पानीमा पनि अर्को सिस्नो पानी देखा परेछ, मतलब एक खालको वितण्डा जस्तै भनौँ, एक खालको असहज परिस्थिति आएछ। त्यहाँ एकजना नियमित रूपमा आफ्नो प्रदर्शन गरिरहनु भएको व्यक्तित्वलाई चाहिँ यसले चाहिँ एकदमै कडा व्यङ्ग्य गर्छ, त्यो चाहिँ हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्री, हाम्रा नेताहरू चाहिँ डाइजेस्ट गर्न सक्दैनन् भनेर व्यङ्ग्यमाथि नै अङ्कुश लगाउने काम भएछ। सिस्नो पानी संस्थासँग नजिकबाट आबद्धता र नजिकबाट चिनजानको हिसाबमा के भएको थियो यसको वास्तविकता? यसरी व्यङ्ग्यमाथि नै अङ्कुश लगाउनु, पछिल्लो समय गीत गाउने गायकहरूमाथि अङ्कुश लगाउनु, यसले चाहिँ आलोचना सुन्न नसक्ने, व्यङ्ग्य सुन्न नसक्ने कतिसम्मको एउटा यो खालको एउटा चरित्र देखाउन थाल्यो नेपालको सरकारले भन्ने चिन्ता चाहिँ आम नागरिकले गरिरहेछन्। के भन्नुहुन्छ सर?
यो बडो रमाइलो कुरा छ। यो कुरा चाहिँ यो सत्य तथ्य यथार्थ अर्कै छ।
हजुर,
यहाँ तपाईँले अहिले चाहिँ म जुन भन्नु नि, मैले पनि यस्तै कुरा सुनेर मलाई रमाइलो लागिरहेछ। तपाईँले जुन कुरा भन्नुभयो अहिले मेरो नि कानमा चाहिँ केही दिनदेखि यही परिरहेछ, तर म अचम्म मानिरहेको छु, रमाइलो लिइरहेको छु। कस्तो भन्नलाई भने यो भएको चाहिँ के हो भन्नलाई भने तपाईँको सिस्नुपानी नेपालको चाहिँ म चाहिँ यो देउसी भैले कार्यक्रमको लागि तपाईँलाई चाहिँ बजेटको चाहिँ म चाहिँ त्यति चाहिँ दुःख छैन। किन भन्नलाई भने यसलाई सहयोग गर्न चाहिँ हातहरू हामीलाई त सहयोग लिइदियोस् भनेर भनिराखेका छन्। सिस्नुपानी नेपाललाई सहयोग लिइदियोस् भन्ने चाहिँ धेरै छन्, तर सहयोग ल्याएको छैन। तर कस्तो भन्नलाई भने सहयोग ल्याएको छैन भन्दाखेरि पनि जति आवश्यक छ त्यति चाहिँ लिने भनेर चाहिँ म चाहिँ त्यति चाहिँ ल्याए पनि छ। जति आवश्यक छ त्यति मात्रै लिने, त्यहाँभन्दा बढी एक पैसा नराख्ने, कोषमै नराख्ने, खातामै नराख्ने, आवश्यकभन्दा बढी एक पैसा नलिने। किनभने कतिलाई त पारिश्रमिक पनि दिनुपर्छ, कतिपय चाहिँ खर्च बर्च हुन्छ, त्यति मात्रै लिने भनेर। त्यसले गर्दाखेरिमा हामीले अब फेरि यस्तै मान्छेहरू छन्, तपाईँको मान्छेहरू पनि त्यस्तै त्यस्ताहरूको टिम छ। हेर्नुहोस्, अब मान्छे अर्जुन पराजुली छ, तपाईँको चाहिँ मनोज गजुरेल छ, तपाईँको चाहिँ लक्ष्मण गामनागे छ। अब यस्ता यस्ता मान्छेहरूको चाहिँ टिम छ। तपाईँको चाहिँ चट्याङ मास्टर भनौँ न, कृष्ण मुरारी गौतम, अब कृष्ण मुरारी गौतम जस्ता छन् यहाँ, कृष्ण मुरारी गौतम यस्ता छन् मान्छेहरू, जो मान्छे टङ्क आचार्य जस्ता मान्छेहरू छन्। अब अर्जुन पराजुली नै नाम चलेकै मान्छे, उसले चिनिहाल्नुहुन्छ, दुनियाँले चिनेको छ। यस्ता मान्छे जुन अब अर्जुन पराजुली जस्ता मान्छेहरू जो छ, अर्जुन पराजुली तपाईँले चाहिँ के छ भने म झुक्दै नझुक्ने नेपालको छोरो भने त्यो अर्जुन पराजुली कहीँ झुक्दैन, त्यो कहीँ कम्प्रोमाइज गर्दैन, त्यस्ता मान्छेहरूको टिम छ यो। अब यहाँ तपाईँको चाहिँ के छ भन्नलाई भने 5-6 वर्ष अगाडि अब हुन त चाहिँ प्रिमियर सो अन्त गरिन्थ्यो, कहिले चाहिँ उसमा मदन पुस्तकालयतिर पनि गरिन्थ्यो, तर चाहिँ के छ भने एकाडेमीमै गरौँ भन्ने किसिमको एकाडेमीतिरबाटै आएको, एकाडेमीतिरबाटै कसै एकाडेमीसँग सम्बन्धित व्यक्तिले नै ल्याएको कुरा हो त्यो। गरौँ त गरौँ, एकाडेमी भनेको कुरो त झन् एउटा चाहिँ सबैको एउटा गरिमामय संस्था हो, त्यहीँ गरौँ त भनेर भन्ने कुरामा भएपछि अनि त्यहाँबाट उहाँहरूले पनि एकदम खुसी हुनुभयो र उहाँहरूले हामीलाई के सहयोग गर्नुपर्छ हलै दिन तयार उहाँहरू हलै। अब अहिले त त्यो हलको मैले सुन्छु हलको त अहिले त 1.5 लाख पर्छ अरे भने पनि सुनिरहेको छु। अनि तर हामीले त्यो सुरुमा त अझ डबलैमा गऱ्यौँ, डबलैमा। अब त्यसरी चाहिँ मतलब उहाँहरू हामीलाई सहयोग गर्न तत्पर हुने भएपछि हामीले अब उहाँहरूको नाम राखौँ आयोजकमा र उसमा निमन्त्रणा कार्डमा पनि राखौँ भनेर त्यसरी चाहिँ मतलब राखेर चाहिँ मतलब उहाँहरूको राखियो। तर के पर्यो भन्नलाई भने त्यहाँ अब हाम्रो अब त्यही हो शैलेन्द्र सिमखडाजीले चाहिँ बोर्डलाई भन्नुभयो होला, अब चाहिँ मतलब के छ भने एकाडेमीको यत्रो सहयोग पनि एकाडेमीको संयुक्त आयोजना पनि भन्ने, एकाडेमीको पनि एउटा प्रतिनिधि राखौँ भनेर भन्नुहोस् न भनेर चाहिँ उहाँले भन्नुभयो होला। अनि त्यही प्रस्ताव आएपछि त्यो त जायज हो, ठिकै छ भनेपछि उहाँहरूले अब त्यहाँ त एकाडेमीमा त को त एकाडेमीको चाहिँ म चाहिँ अब प्रख्यात मान्छे, व्यङ्ग्यमा प्रख्यात मान्छे त शैलेन्द्र सिमखडाजी नै हुनुभयो, त्यहाँको वरिष्ठ कर्मचारी, उहाँलाई चाहिँ प्रतिनिधिको रूपमा उनीहरूले दिए र चाहिँ म चाहिँ त्यसरी उहाँ सो हाम्रो कार्यक्रममा देउसी भैलोको कार्यक्रममा चाहिँ हरेक साल चाहिँ उहाँ आइराख्नु भएको थियो। तर चाहिँ के पर्यो भन्नलाई भने भएको कुरा चाहिँ शैलेन्द्र सिमखडाजीको अब चाहिँ महिलाहरूप्रतिको चाहिँ व्यङ्ग्य चाहिँ अलिक अश्लील भयो, अलिक छाडा भयो भन्ने कुराहरू व्यापक रूपमा आयो। आएपछि एकाडेमी
नेताहरूमाथि पनि जस्तो लास्ट इयरकै गर्ने हो भने पनि अलिकति सामान्यतया व्यङ्ग्यको पनि सीमा होला होइन, अथवा
हो त्यही हो। अनि त्यहाँबाट महिलाहरूमाथिको कुरा चाहिँ आयो, महिलाहरूमा बाना, बाना त्यसलाई चाहिँ बाना, त्यो चाहिँ बाना,
त्यो बाना थियो होला, तर खास अहिले बाहिर आएको कुरा चाहिँ नेताले नै पचाउन सकेनन् भन्ने कुरा आएको छ है।
होइन, बाना भन्दा पनि रियालिटी।
त्यही चाहिँ बाना, त्यही चाहिँ बाना भन्ने कुरा अब दुनियाँले भनेको कुरा चाहिँ बाना फालिदिने कुरा नगरौँ। दुनियाँले भनेको कुरा चाहिँ बाना बानै भनिदिएपछि त अब मैले के पनि भन्नै परेन। दुनियाँले यसो भनेर आएको कुरा चाहिँ बाना भनेर फालिदिने, डस्टबिनमा फाल्ने काम नगरौँ।
जस्तो उहाँले नै सुन्नु न सर, यो तपाईँले भन्नुभयो जस्तो शैलेन्द्रजीले नै उहाँको स्टेटमेन्ट के आएको छ भने तपाईँले यदि प्रश्न गर्ने हो भने नेताहरू नआउने भए, कारण अलिकति बढी नै नेताहरूमाथि तपाईँले व्यङ्ग्य गर्नुहुन्छ, त्यो भएर हामीलाई सजिलो पारिदिनु पऱ्यो, यसपटक चाहिँ हामीले स्थान दिन सकेनौँ भनेर भन्नुभएछ होइन।
होइन यहाँ होइन, शैलेन्द्रजीले भनेको छ, सिस्नो पानीले भनेको कुरा पनि सुनिदिनु पऱ्यो तपाईँहरूले।
यो त शैलेन्द्रजीले नै भन्नुभएको, त्यो कुरो खासै।
सिस्नो पानीले भनेको कुरा पनि त सुनिदिनु पऱ्यो नि, सिस्नो पानीले भनेको पनि सुनिदिनु पऱ्यो।
सिस्नो पानीको आधिकारिक भोइस सुन्नु न।
सिस्नो पानीले भनेको कुरा पनि सुनेपछि अनि एउटा तपाईँहरूले चाहिँ एउटा चाहिँ तपाईँहरू जस्टिफाई गर्नुहुन्छ, एउटा ऱ्यासनल तपाईँहरू हुनु पऱ्यो नि त।
निष्कर्ष निकाल्नुहोस्।
सिस्नो पानीले भनेको पनि त सुनिदिनु पऱ्यो नि।
भनौँ।
अनि अब सिस्नो पानीलाई पनि भन्न त दिनु पऱ्यो। अब भएको चाहिँ अब त्यसलाई बाहना साना चाहिँ त्यसरी भनेर चाहिँ म चाहिँ तैँले भने बाहना भनेर फाल्ने काम नगरौँ। त्यसो गर्दाखेरिमा त के भन्ने, अब मैले उठाएको जति बाहना साना चाहिँ तैँ फाल्तु कुरा भनेर भन्नु थाल्यो त के भन्नु फेरि। त्यसले गर्दा यो बाहना साना नभन्नु, भएकै कुरा हो त्यो, भएकै कुरा भनेर मलाई फेरि ढाँट्नु पनि छैन, किन बाहना भन्नु, मलाई बाहना पार्नु पनि छैन, मलाई त्यहाँबाट लाभ लिनु पनि छैन, लोभ लिनु पनि छैन। सिस्नो पानीका संस्थापना कालदेखि नै म छु त्यहाँ। अब त्यसले गर्दाखेरिमा अब यो चाहिँ बाहना होइन, यथार्थ हो त्यो, तपाईँको आएकै हो कुरा, हामी कहाँ आएको कुरा नै त्यही नै हो। हामी कहाँ जे आएको त्यही भनिरहेको छु। मैले किन फेरि म्यानिपुलेट गर्नु, फेब्रिकेसन किन गर्ने?
ठिक।
मैले त्यसलाई फेब्रिकेसन गरेर त्यो चाहिँ बहाना भन्दिनँ साथ मैले भनेको कुरा त फेब्रिकेट गरे जस्तो भने गइगयो नि त्यो।
ठिक छ, ठिक छ, म तपाईँसँग फेरि पनि कुरा गर्छु।
होइन होइन, त्यो बहाना होइन क्या तपाईँले
अब हाम्रो पुण्यजीको त ठ्याक्कै तपाईँसँग बोल्ने मिल्ने नै भयो, किनभने उहाँ पनि अब सरकारवादी मान्छे। म यतिखेर एउटा साझा आवाज आउँछ भन्ने हिसाबमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, उहाँ अब अभिव्यक्ति स्वतन्त्रताका लागि लड्ने भएको मान्छे। ठिक छ, कुनै त्यस्तो असली नै छ भने त व्यङ्ग्यका पनि सीमा होला, तर यस्तो गर्यो रे भन्दैमा बन्देजै लगाउने त आइज नआइज भन्नुभन्दा यस्तो यस्तो कुरा छ सुधारेर हामी सँगै जान सक्छौँ भन्ने कुरा पनि हुन सक्थ्यो होला नि।
होइन, बन्देजै लगाएको होइन यो कुरा, होइन यो कुरा
बोर्ड सर, तपाईँ के भन्नुहुन्छ यो?
अलिकति एकछिन उहाँलाई स्पष्टीकरण दिउँ न,
बन्देज कहाँ बन्देजै लगाएको छैन, फेरि कहाँ बन्देजै लगाएको छैन त पस्नु न, कहाँ बन्देजै नलगाएको कुरा फेरि बन्देजतिर पस्नु न यहाँ कुरा होइन।
बन्देजै जस्तो भयो नि त नआइज तँलाई स्थान छैन भनेपछि त
होइन कुरा त कसलाई होइन न, सुन्नुहोस् न, त्यहाँ चाहिँ
शैलेन्द्रजी त आज हुनुहुन्न सिस्नो पानीको त्यो प्रोग्राममा।
उहाँको कुरा सुनिदिउँ न, फुल टेक्स्ट।
आएका सिस्नो पानीको त कुरै नसुन्ने भए त किन राख्नु त नि, फेरि सिस्नो पानीको त कुरा त सुनिदिनु पऱ्यो नि त।
ल ल सुनौ सुनौ
ठिक छ,
अनि
सर।
ठिक छ, ठिक छ,
त्यो बन्देज एकैचोटि बन्देजमा नजानुहोस् न, कुरा चाहिँ कुरै सुन्नु न तपाईँहरू, कुरा त सुन्नु पऱ्यो नि त।
कुरा सुनौ।
ठिक छ, ठिक छ,
अनि मैले त कुरा राख्दैछु, आधा पनि भएको छैन।
ल ल
अनि त्यही त भने, अनि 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 त्यहाँबाट चाहिँ कुरा सुरु गरिसकेपछि त कुरा त गर्न दिनु पऱ्यो नि त।
ठिक छ, ठिक छ।
ओ
अनि यहाँ सुन्नु न, अनि त्यहाँबाट के भनेदेखि तपाईँको चाहिँ आएकै हो क्या, त्यसरी नै आएको हो, भएकै कुरा गरिरहेको छु। मलाई चाहिँ यसमा फेब्रिकेसन गर्नु छैन, भएकै कुरा हो।
ठिक छ सर, टु बी कन्टिन्युस।
त्यो महिलाहरूमाथि चाहिँ अलि बढी नै उ भयो भनेर अस्थायी चाहिँ महिलाहरूलाई साह्रै घोचपेच गरेर डोमिनेट गरेर गर्नु भएन, यहाँ गरेर गर्नु भएन भन्ने कुरा चाहिँ व्यापक रूपमा आएपछि त्यो कुरा एकाडेमीमा पुर्याएको हो। एकाडेमीमा पुर्याएपछि एकाडेमीवालाहरूलाई पनि असजिलो पऱ्यो। त्यसपछि उहाँहरूले के भन्नुभयो भने उहाँको अवकाश हुन लागेको छ, अवकाश अब अवकाश हुँदैछ, त्यतिन्जेललाई अब के गर्ने भन्ने कुरा भएपछि अवकाशसम्मलाई पर्ख्या हो। उहाँको अवकाश भएपछि एकाडेमीले प्रतिनिधि पठाउने बेला हामी सोचौँला, अहिले छोडिदिनुहोस् भने हुनाले एक अवकाशसम्म चाहिँ पर्ख्या हो। अवकाशसम्म उहाँ सिस्नो पानीको सदस्य होइन, फेरि एकाडेमीले पठाएको प्रतिनिधि, अनि उहाँले एकाडेमीले नै अवकाशसम्म पर्खनुहोस्, त्यसपछि नि किनभने अवकाश भइसकेपछि त उहाँलाई प्रतिनिधि पठाउनु परेन, त्यसपछि अनि तपाईँहरू अर्को चाहिँ सोचौँला विचार गरौँला भनेर एकाडेमीले नै भनेको हो।
त्यो थाहा छ,
एकाडेमीले नै त्यसरी भनेर चाहिँ वास्तवमा चाहिँ अनि त्यसपछि चाहिँ के छ भने उहाँ एकाडेमीको प्रतिनिधित्व गरेर जुन आउनुहुन्थ्यो, अवकाशपछि उहाँ एकाडेमीको प्रतिनिधित्व गरेर आउनु भएन, आउने कुरा रहेन, आउनु भएको छैन। र अनि त्यसपछिको चाहिँ म चाहिँ जुन कुरा भयो अलिक अलिक अवकाश जागिरबाट
ए उहाँको अवकाश भइसक्यो।
अवकाश भइसक्यो, अवकाश भइसक्यो।
अवकाश भएपछिको कुरा चाहिँ अब अहिले आएर उहाँले चाहिँ जुन पहिलेदेखि गरिराखेको मलाई चाहिँ नि अब किन भनेर निकै जोडबल गर्नुभएको थियो। तर अब राखेको हैसियत त चाहिँ एकाडेमीको प्रतिनिधित्वको हैसियतले, रिप्रेजेन्टेटिभको हैसियतले राखेको हो उहाँलाई, त्यसरी राखेको। अब अहिले चाहिँ कुरा के छ भने उहाँले जे भनिरहनु भएको छ सत्य कुरालाई चाहिँ दबाएर छोपेर यति बनाएर भन्नुभएको छ, सुनेर यो सुनेर म चाहिँ आफै पनि रमाइलो मानिरहेको छु। भएको चाहिँ त्यो होला।
ल
ए ठिक छ। अब बोर्ड सर के भन्नुहुन्छ?
अब यस्तो
जस्तो एउटा कुरा है, जस्तो उहाँले अवकाशसँग जोडिनु भयो, त्यो उहाँको पदीय दायित्व एउटा कर्मचारी थियो हुनुहुन्थ्यो होला, त्यो थोरैलाई मात्र थाहा छ। तर एउटा कलाकारको अवकाश हुँदैन है, एउटा कलाकार कहिले पनि भूतपूर्व हुँदैन र एउटा प्रहसन नियमित रूपमा गरिरहेको र उहाँले त्यो कुरो चाहिरहेको अवस्थामा त एउटा अन्डरस्ट्यान्डिङमा जान सकिन्थ्यो नि। अब सरले जे भन्नुभयो तपाईँको तर्क आफैमा ठिक छ, तर मान्छेले गरेका आशंका र उहाँले पनि भनेको आधारमा चाहिँ यसले एकदमै कडै व्यङ्ग्य गर्छ र त्यो चाहिँ सुन्न सक्दैन नेताहरूले, त्यहीँ गाह्रो पर्छ उहाँहरूलाई भनेर उहाँलाई रोक्यो भने त यो चाहिँ जनताले भनेको कुरा है। के लाग्छ बोर्ड सर, यहाँलाई त पत्याउनु भयो उहाँको?
अब कस्तो छ भन्नुहुन्छ भने जति बेला विचार र अभिव्यक्ति स्वतन्त्रताको के भनेदेखि ग्यारेन्टी थिएन, त्यति बेला के भने नियन्त्रित थियो। नियन्त्रित हुँदा के भनेदेखि राणा शासनकालमा, त्यसपछि पञ्चायत कालमा भयो। त्यति बेला नि के थियो भने सत्तामा भएका विकृति विसङ्गतिहरूको अथवा शक्ति र पदमा भएका व्यक्तिले गर्ने विकृति र जुन विकसित गलत कामहरू थिए त्यसको के भनेदेखि गाई जात्राको दिन चाहिँ के गरिन्थ्यो भने पर्दाफास गरिन्थ्यो। त्यति बेला के भने त्यति बेला गाई जात्राको समयमा सत्ता र शक्तिमा रहेका मान्छेहरूको आलोचना गर्दाखेरि त्यसको दुश्मनी लिँदैन थियो। त्यसले के मानिन्थ्यो भने यो हामीले नदेखेको चिज रहेछ, यिनीहरूले के भने गरेको चिजमा चाहिँ त्यो गल्तीलाई के भने सुधार्ने एउटा मौकाको रूपमा के भने लिइन्थ्यो। अब आयो यो प्रजातान्त्रिक कालमा 46 सालपछि यो के भने गाई जात्राकै एउटा के अरे नयाँ स्वरूपमा के आयो, सिस्नो पानी। सिस्नो भनेको त पोल्छ, मान्छेलाई हालेपछि त पोल्छ नि त, अनि त्यसमा पानी पनि मिसाएपछि त त्यो के भने भयानक पोल्छ। त्यस कारण त्यो नामै राखियो कसरी मैले बुझेकोसम्म भनेदेखि खास गरेर पदमा रहेका, शक्तिमा रहेका, समाजलाई के भनेदेखि प्रभावित गर्न सक्ने, राष्ट्रलाई प्रभावित गर्न सक्ने मानिसबाट भएका के भने गल्तीहरूका चाहिँ उनीहरूको लागि त्यो जनतालाई हान्ने होइन क्या सिस्नो, त्यस्ताका भएकोलाई चाहिँ सिस्नो पानी लगाउने भनेर यो संस्था के भने कि खोलेको है।
भएको हुनाले यो संस्थाले निरन्तर रूपमा अहिलेसम्म के गर्यो, यसको इतिहासै होस्, मान्छे आकर्षण भनेको यो प्रतिको कारण के हो त भन्दाखेरि शक्ति र सत्तामा रहेका व्यक्तिहरूको निर्ममतापूर्वक यसले यो के भने देउसी भैलीको सिलसिलामा ल्याएर यसले चिरफार गर्छ, अहिले गर्छ भन्ने किसिमको एउटा के भने मानेको थियो।
सिस्नो पानी लाउँछ, त्यो पनि अगाडि राखेर।
अब जहाँसम्म आयो सिमखडाजीको कुरा जोडियो कुरा कि सिमखडा कमी कमजोरी भनेका हरेक मान्छेका छन्। अब कुन कुन शील कुन अश्लील भन्ने कुरो पनि के हो त भने त्यसका नि आफ्ना सीमाहरू छन् र त्यसलाई पनि के भनेदेखि एउटा निश्चित के भने दायराभित्र राख्न के भने गाह्रो के भने पर्छ। जे होस् के भने सिमखडा छन् नि, सिमखडाले सिस्नो पानीको ब्यानरमा त्यो संस्थाको के भनेदेखि गतिविधिमा आफूलाई जोडेर उनले व्यङ्ग्य हुन्छ नि, सत्ता र शक्तिमा रहेकालाई चर्को व्यङ्ग्य गर्दै आएका थिए। उनले एउटा के भने जनतामा एउटा के भने स्थान के भने बनाइसकेको छ कि सिमखडाले के बोल्छन्, उनले के बोले भनेर जनतामा एउटा स्थान बनाइसकेको छ भने अब के भने आनन्दजीले त भन्नुभयो त्यो पहिला सन्दर्भ भनेको एकाडेमीको प्रतिनिधिको रूपमा रहेको हो। अहिले एकाडेमीबाट के उनको के भने रिटायर भएको हुनाले ऊ सहभागिता नभएको भन्ने एउटा कुरा। दोस्रो कुरा के हो भने महिलाको सम्बन्धमा उनले तयार गरेको जुन स्क्रिप्ट छ त्यो बढी के भने आपत्तिजनक भयो भन्ने जुन कुरा गर्नुभएछ। यसले सन्देश त के हो भने गलत सन्देश गयो। के सन्देश गयो भने कि सिमखडाको के भनेदेखि बोली नै अथवा उनको के भने कलाकारितालाई नै जनताका समक्ष जान नदिने त गरिएन भन्ने किसिमको आरोप अहिले सिस्नो पानी संस्थामाथि त्यसका पदाधिकारीहरूमाथि के भने अहिले के लाग्न के गयो होइन। अब यसमा के गर्न सकिन्थ्यो भने उनले एउटा सामाजिक जुन स्थान बनाइसकेका थिए, समाजले उप्रति एउटा आकर्षण पैदा गरिसकेका थिए भने उनलाई कुनै न कुनै रूपले यसमा एडजस्ट गराउनु पर्थ्यो
त्यसमा पनि सेन्सरसिपको कुरा हुन्छ होला।
होइन।
उहाँहरूले भनिरहनु भएको छ हामी 2-3 दिनसम्म चाहिँ बाहिरै बसेर यसको स्क्रिप्ट तयार पारेका छौँ, त्यो टिममा स्क्रिप्टको छलफल भएर मात्र त्यो प्रदर्शनमा जान्छ नि, त्यो कुरालाई त करेक्सन गर्न सकिन्थ्यो होला, या त बन्द गराउन खोज्यो नि त सवाल
एडजस्ट यसलाई के हो होइन, यसलाई के हो भनेदेखि करेक्सन के भने गर्नुपर्ने जरुरी थियो। तर अर्को मलाई चाहिँ अर्को दोस्रो कुरा त के अरे अहिले जस्तो सिमखडाजीले पनि उहाँलाई यसबाट के अरे वञ्चित गराएको कुरालाई लिएर उहाँ बढी बढी आक्रोशित भएर उहाँले के अरे सत्तासँग जोड्नुभयो। अहिले सत्तासँग जोडेको सत्ता त अनपपुलर छ, जनताको के भनेदेखि सत्ताप्रतिको हेराइ त नेगेटिभ के अरे नकारात्मक धारणा छ। अनि यहाँ त कसैले राम्रो मान्छेलाई पनि संस्था सरकारसँग जोडिदिने बित्तिकै त त्यसको स्वतः के भने त्यसको के भने बिग्रिहाल्यो, यस्तो स्थिति छ नि त। त्यसकारण मलाई लाग्छ के भने सिस्नो पानीमा अहिले जो जो के अरे व्यक्तित्वहरू संलग्न भएका छन् उनीहरू के भने सरकारद्वारा निर्देशित नियन्त्रित व्यक्तिहरू होइनन्। तर यहाँ के भने उहाँले पनि सिमखडाजीले पनि सत्तैसँग जोडिदिनु भयो, ओलीसँगै जोडिदिनु भयो, यो चाहिँ अलिकति बढी के भनेदेखि यसलाई एक्जारेसन भनौँ न, बढी अतिशयोक्तिपूर्ण कुरा हो।
अतिशयोक्तिकरण
तर यता सिस्नो पानी तर्फबाट गल्ती के भने कमजोरी भएको त मलाई के लाग्यो भने कुनै न कुनै हिसाबले जो मान्छे हरेक के भने गतिमा जोडी
होइन। यति कुरा भनिदिनु, व्यङ्ग्य सिस्नो पानी जुन नामै सिस्नो पानी छ, म चाहिँ यस्तो सिस्नो पानी लाउँदैछु है भनेर सरकारलाई केपी ओलीलाई सोधेर प्रदर्शन गर्ने विषय त हुँदैन नि त फेरि यहाँ त।
त्यो त होइन। त्यस कारण के हो भने अहिले के हो भने उहाँलाई चाहिँ के भनेदेखि यो अहिलेको जुन के भने यो देउसी भैली यो सिस्नो पानीको कार्यक्रम थियो नि त्यसबाट छुटाउनु हुँदैन थियो। त्यसले गर्दा सन्देश के हो त भने गलतको कतै के भनेदेखि सिमखडाले जे के भने सत्ताको एक्सपोज गर्न खोजेका थिए त्यसलाई के भने नियन्त्रण गर्न गरेको हो कि भन्ने किसिमको अर्थ लाग्यो। रियल त त्यो होइन होइन, तै मलाई के त्यस्तो किसिमको लाग्छ।
त्यसो भए पुण्यजीसँग म एकचोटि आउन चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नलाई यो वा त्यो नाममा पछिल्लो समय सरकार चाहिँ एकदमै धेरै लागेको त देखियो नि पुण्यजी। अब तपाईँ त पक्कै त्यसको बचाउ त गरि नै हाल्नुहुन्छ, चाहे त्यो सिमखडा होस्, चाहे यो अस्ति एउटा भिटेन भन्ने पक्राउ परेर छुटेका छन्, त्यो भित्रको कन्टेन्टमा नजाउँ है, तर एउटा सिधै त्यो खालको जुन गतिविधिमा यो चाहिँ के ठटाएर हात्ती तर्साउने भन्छ नि, नाङ्लो ठटाएर, त्यो खालको प्रविधिमा त सरकार अगाडि बढ्यो नि होइन।
नाङ्लो ठटा होइन। तपाईँ
हिजै पनि पशुपति शर्माको गीत त तपाईँहरूले सुन्न नसकेकै हो, तर त्यो बन्द गर्दा खोज्दाखेरि झनै चर्कियो क्या।
सुन्नु न,
अब अहिले सिमखडा हेर्नुहोस् त, आज कति भाइरल भइरहेछन्। अब भोलि उनले त्यो सुनाउन खोजेको कुरा त प्रज्ञा भवनको सिस्नो पानीको फोरम मात्र छैन क्या, अरू फोरमबाट पनि आउँछ, त्यो जनताको बिचमा त जान्छ। तर त्यो चाहिँ अहिलेको सत्ता र सरकारको लागि ब्याकफायर भयो
तपाईँले एकदम प्रिअकुपाइड माइन्ड लिएर तैँले यसै भन्लास् भनेर सुरुमै ग्यारेन्टी गरेर टेक फर ग्रान्टेड टाइपले
होइन। त्यो त तपाईँले के भन्नुहुन्छ भन्ने मैले मात्र होइन कि हेर्ने मान्छेले नै अनुमान गर्न सक्ने भइसक्यो क्या।
होइन, अनुमान आफ्नो ठाउँमा होला, तर मैले सत्यको पक्षमा तपाईँहरू हाँस्नु जरुरी छैन, किनभने त्यो एउटा सतत सतत प्रक्रिया हो।
उहाँले हाँसेर मैले साथ दिएको है।
मैले सत्यको पक्षमा बहस पैरवी गरेको छु र त्यही बहस पैरवी गरेकै हुनाले म सडकमा छु। म एकदम निस्वार्थ ढङ्गले उहाँहरू जस्तै, आनन्द सर जस्तै, तपाईँहरू जस्तै निस्वार्थ ढङ्गले देशको सेवा गरिरहेको एउटा देशभक्त, समाजवादी, वामपन्थी एउटा नेपाल लामाको सन्तान हो।
कति बजी हेर्नु?
त्यसकारण मलाई कुनै स्वार्थको लेनादेना छैन, मैले सत्य कुरा बोल्छु। तर लोक रिझ्याइको लागि, सस्तो लोकप्रियताको लागि, चिप पपुलारिटीको लागि लुतो कनाई जस्तै कुरा गर्ने मान्छे असङ्ख्य हुन्छन्। हरेक मोर्चामा सरकारको विरोध गर्नै पर्छ, त्यसपछि एकदमै लोकप्रिय होइन्छ भन्ने एउटा फेसन पनि चलेको छ अहिले। र उहाँले भने जस्तै अहिले सरकार अनपपुलर भएको होइन, केही सर्टेन त्यस्ता टोल टोल गाउँ गाउँमा गएर सोद्धा, कुना काप्चामा गएर सोद्धा, गरिब निमुखा जनताको बिचमा गएर सोद्धा, केही सहरी बाबुहरूको बिचमा फ्यासन होला अब सरकारको अथवा नेकपाको खुनखुत्रो उतार्ने कमजोरी छ हाम्रो, निश्चित रूपमा छ, त्यसको कन्फेसन्स गर्छौँ। त्यसको बावजुद पनि हामीले इमान्दार भएर देश र जनताको सेवा गरेका हौँ, एउटा कुरा। दोस्रो कुरो के छ भने लोक रिझ्याइको कुरा म गर्दै थिएँ, popularity, popularism, after the neocons America at the crossroad, after the, सुन्नुहोस् होइन, म
यसो गरौँ न, घुमाइफिराइ कुरा नगरौँ, समय पनि एकदम कम छ। सिमखडाको विषयमा सरकारले अथवा त्यो संस्थाले जे गर्यो हुन त सरकारसँग जोड्न पर्ने विषय त होइन, तर पनि स्याडोमा चाहिँ सरकारै छ भने त्यो हामीले भने होइन कि हामी त खालि प्रतिनिधि पात्रको रूपमा प्रश्न मात्र तपाईँलाई सोधिरहेको छौँ।
पख्नुहोस् न, म भनिहाल्छु नि, सुन्नुहोस्।
त्यो ठिक थियो या बेठिक थियो एकदम सर्टकटमा भनिदिनु कि लामो भइसकेको छ।
After the neocons America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाको एउटा स्वीकारोक्ति के छ भने सस्तो लोकप्रियताको लागि बोलिने कुरा र सस्तो लोकप्रियताको लागि गरिने काम दूरदर्शी काम होइन। एको बृहस्पति भए पनि साँचो बोल्ने हिम्मत गर्नुपर्छ। सत्यवादी युधिष्ठिरले जस्तै आनन्द सरले तथ्यलाई क्रिस्टल क्लियर पिक्चरको रूपमा, ऐनाको रूपमा अगाडि राखिदिनु भयो। आनन्द सर नेकपा र सरकारका काम कारबाहीप्रति आफ्नो क्रिटिकल मत राख्दै गरेको, आउँदै गर्नुभएका एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँको कुरामा विश्वसनीयता छ। ल ठिक छ, तपाईँहरूलाई म नेकपाको एउटा देशभक्त नेता कार्यकर्ताले भनेको कुरा नजच्ला अथवा अहिले विश्वास गर्न मन नलाग्ला आग्रहको आधारमा, यद्यपि पछि तपाईँहरूले बुझ्नु होला कि मैले सत्य बोलेको छु भन्ने पछि साबित होला। त कुरा के हो भने अब शैलेन्द्र सिंखडाजी निसन्देह एउटा तेज तरार कवि हो, सफल कलाकार हो।
सुन्नु न, जस्तो उहाँले अघि के भन्नुभयो भने तेरो चाहिँ यो अवकाश हुने जेलाई चाहिँ ठिक छ, एकदम अश्लील छ भने भाका राखेर म्याद दिएर यतिखेरसम्मलाई चाहिँ तेरो प्रहसन दिन्छौँ, त्यसपछि त गइहाल्छस् भन्ने कुरा हुन्छ। तत्समयमा त्यो माथि बहस त कुनै पनि भएन, अनि एक्कासी अहिले प्रहसनको टाइम आयो, अब यस कारणले भन्न दिँदा झड्का लाग्यो नि त भने रङ टाइममा राइट डिसिजन भएछ क्या त्यसो भए, होइन?
ए बाबा सुन्नु न यहाँ, होइन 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 होइन, त्यस्तो होइन, सुन्नुहोस्। अब अहिले जस्तो ल शैलेन्द्र सिंखडाजीको कुरा गर्दै थिएँ, निसन्देह उहाँ एउटा अत्यन्तै ख्यातिप्राप्त कलाकार र ट्यालेन्ट कवि हो, यसमा कुनै शङ्का छैन। उहाँ धारा प्रवाह प्रस्तुतिको लागि चर्चित हुनुहुन्छ। मैले पनि आदर कदर गर्छु, हँसमुख हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ र मिलनसार पनि हुनुहुन्छ। अलिकति रङ्गीन मिजाजका कविताहरू लेख्ने अथवा त्यस ढङ्गको अलि यो श्रृङ्गार रसका साहित्यप्रति उहाँको रुचि भएको कुरा बुझिँदै आएको। त्यसको बावजुद पनि कुरा के हो भने के उहाँभन्दा प्रतिभाशाली मान्छे यो देशमा छैनन्? उहाँभन्दा प्रतिभाशाली कविहरू छैनन्? सिस्नो पानीले हरेकलाई प्लेटफर्म त दिन सक्दैन नि। सिस्नो पानीमा के उहाँभन्दा राम्रा व्यक्तिहरू छैनन्? मनोज गजुरेलजी हुनुहुन्न, अर्जुन पराजुलीजी हुनुहुन्न, लक्ष्मण गामनाङ्गे हुनुहुन्न, आनन्दराम पौडेल हुनुहुन्न, अनि टङ्क आचार्य हुनुहुन्न, अनि त्यसपछि त्यहाँ अरू व्यक्तिको नाम मैले लिएको छैन।
चट्याङ मास्टर
101 चट्याङ मास्टर जस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले हुन्न, राम्रोलाई राम्रो भन्नुहुन्छ, ठिकलाई ठिक भन्नुहुन्छ, बेठिकलाई बेठिक भन्नुहुन्न हुन्छ। बेठिकलाई बेठिक भन्ने, ठिकलाई ठिक भन्ने सत्यवादी मान्छे हो उहाँहरू। त उहाँहरूले पनि त वास्तवमै आफ्ना मतहरू राख्नु भएको छ र नियम विधिले के दिएको रहेछ भने उहाँ एकाडेमीको प्रतिनिधिको रूपमा आएर त्यहाँ कविता आफ्नो प्रस्तुति दिनुहुन्थ्यो। सिस्नो पानीको आफ्नो नियम छ नि, सिस्नो पानीको विधान, सिस्नो पानीको नियमलाई तपाईँ हामीले बदल्न सक्छौँ? हाम्रो चाहना होला, म अहिले पनि चाहन्छु कि शैलेन्द्र सिंखडाजीको प्रस्तुति त्यहाँ होस्। र जहाँसम्म व्यङ्ग्य नपचाउने कुरा गर्नु हो नि, यो लोकतन्त्रको उपहार हो कि अहिले तपाईँहरूको सारा क्यामेरा छ, उहाँले त्यहाँ प्रस्तुत गर्न नपाएको कविता, त्यहाँ प्रस्तुत गर्न नपाएको व्यङ्ग्य दुनियाँ ठाउँमा प्रस्तुत गरेर मेगा भाइरल हुनेवाला चान्स छ। त्यसकारण तथ्य एकातिर छ, उहाँ जस्तो असल उहाँ जस्तो प्रखर कविले, उहाँ जस्तो प्रखर व्यक्तिले तथ्यलाई सत्यको रूपमा राख्नु पर्यो क्या, यस्तो यस्तो हो भन्नु पर्यो। मेरो अवधि सिद्धियो, कन्ट्याक्ट सिद्धिएको हुनाले म बाहिर आएको हुँ भन्ने कुरो राख्नु पर्यो। र त्यो सिस्नो पानी जस्तो एउटा पवित्र संस्था, आफैमा एउटा हास्य व्यङ्ग्य क्षेत्रको सबभन्दा माइलस्टोन संस्थामा जे भएको छ त्यो विधि नियमअनुसार भएको छ। र उहाँले त्यहाँ के भन्नु पर्थ्यो भने मैले आफ्नो प्रस्तुति राख्न खोजेको थिएँ, सिस्नो पानीले दिएन भन्नु पर्थ्यो। सरकारसँग किन जोड्ने?
त्यही भन्नुभएको
उहाँको असन्तुष्टि सिस्नो पानीसँग छ
सरकारको चाहनामा सिस्नो पानीले दिएन मलाई भन्नुभएको छ उहाँले।
होइन सर। अनि यहाँ सिस्नो पानीलाई बदनाम गर्ने कुरो हो नि त, होइन देखिएको होइन।
त्यो त देखियो नि त, हिजो हुनपर्ने कार्यक्रम आज हुँदैछ सिर्फ प्रधानमन्त्रीको लागि।
खबरदार, सिस्नो पानीलाई बदनाम गर्न पाइँदैन।
सुन्नुहोस्, यो कार्यक्रम हिजो हुँदै थियो है, पूर्व निर्धारित समयअनुसार हिजोको कार्यक्रम हो र प्रधानमन्त्रीको अनुरोधमा आज यो कार्यक्रम हुँदैछ भनेपछि त सरकारको इन्ट्रेस्ट त कहीँ न कहीँ त जोडिएको छ नि त यो प्रोग्राममाथि।
ए बाबा,
सुन्नु न, प्रधानमन्त्रीलाई सुनाउनकै लागि समय समेत हेरफेर गरेको छ सिस्नो पानी संस्थाले।
त सिस्नो पानी,
आज पनि प्रधानमन्त्री नआउनु होला, प्रधानमन्त्री बिरामी हुनु होला, यसै पनि बिरामी प्रधानमन्त्री, अब भोलिलाई सार्छ सिस्नो पानीले प्रोग्राम।
ए बाबा, प्रधानमन्त्री भनेको एउटा पार्टीको मात्रै प्रतिनिधि होइन, उहाँ राष्ट्रको प्रतिनिधि।
यो तरिका त बेकुबी तरिका भयो नि। तपाईँले पार्टीको भन्नुभयो, मैले पनि पार्टीको भने होइन नि त, सबैको प्रधानमन्त्री।
ए बाबा, प्रधानमन्त्रीलाई आफ्नो सुन्नु न, प्रधानमन्त्रीलाई आफ्नो प्रस्तुति सुन्नु नि इच्छा उहाँहरूलाई होला नि त, त्यसलाई अन्यथा लिन मिल्छ।
आज प्रधानमन्त्री आउनु भयो भने सार्छ त सिस्नो पानीले?
तर ए बाबा सुन्नुहोस्, त्यो मलाई थाहा छैन, म उहाँहरूको निम्ता मानेर हेर्न जाने हो।
होइन, सार्दैन, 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 कुनै पनि हालतमा सार्दैन, सार्दैन।
सुन्नुहोस्, अर्को कुरा के छ भने सिस्नो पानीलाई सरकारप्रति आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने अनेक प्लेटफर्म उहाँलाई प्राप्त छ, तर उहाँले सिस्नो पानीलाई बदनाम गर्नु भएन। शैलेन्द्रजी जतिको प्रखर कविले, प्रखर व्यङ्ग्य हास्य व्यङ्ग्यकारले सिस्नो पानीलाई बदनाम गरेको कुरा पो छ त यहाँ। सिस्नो पानीको इज्जत कहाँ जाला अब? त्यस्तो प्रतिष्ठित संस्था
बदनाम गराउने काम त आफैले गर्यो नि सिस्नो पानीले।
आफै होइन, उहाँले गरेको हो। तपाईँ जे कुरामा पनि लगेर जहाँबाट पनि खोजे थापेर सरकारलाई नेकपालाई जोड्ने अनि त्यसपछि त्यहाँ बदनाम गर्ने तपाईँको चेष्टा यो बन्द गर्नुहोस्।
फेरि हाम्रो तपाईँ किन हाँस्नुभयो गोविन्द बोहरा ब्रह्माण्डजी? निकै स्वादिलो हाँस्नुभयो नि तपाईँ।
हाम्रो शैलेन्द्र सिंह खडाजी पहिलो हँसाइ त पुण्यजीले किन हाँस्या भन्नुभयो। तपाईँको सामाजिक सञ्जालमा म युट्युबको प्रतिक्रिया हेर्छु धेरै, मलाई आज पनि भनिदिनु भएको थियो, मैले मिडियालाई साँच्ची राखेर भनिदिएँ है, पुण्यजी पटक पटक यस्तो किन गर्नुहुन्छ, गलत कामको बचाउ किन गर्नुहुन्छ, सरकारको गलत कदमको उहाँहरू जस्तो युवा नेताले चाहिँ गलत छ भने अब त उहाँलाई अझ हामी सपोर्ट गर्थ्यौँ, यो कुरा भनिदिनुहोस् न भनेर मेरै सामाजिक सञ्जालमा नि यो उहाँको कुरा मैले मिडियालाई साँच्ची राखेर भनिदिएँ।
उहाँले कमेन्ट हेर्नु न एकचोटि, त्यो पढ्ने बानी पनि विकास गर्न भनिदिनु पऱ्यो।
मिडियाको तर्फबाट पुण्यजीलाई मैले आग्रह गलत भनिनँ, मलाई आएको प्रतिक्रिया उहाँले के भन्नुभएको छ होइन, मेरो त होइन, मेरो आग्रह मैले आएको प्रतिक्रिया जस्ता होइन ठिक छ कि मैले चाहिँ आएको जस्ताको तस्तै यहाँ मिडिया मार्फत के राखिदिएँ भने उहाँले प्रतिक्रियामा र मलाई के भन्नुभएको छ भने सरकारको विरोध गर्नुहोस्, उहाँ त्यत्रो काम छ, हामी पुण्यजीलाई चाहन्छौँ, पुण्यजी त्यसो गर्नुहुन्न भन्नुहुन्छ।
के गलत छ? के गलत छ? होइन, तपाईँलाई पनि कहाँ बाँकी छाडेका छन्? मलाई भन्दा बढी तपाईँलाई एट्याक गरेका छन् प्रतिक्रियामा।
तपाईँले ठ्याक्क उहाँले के भन्नुहुन्छ अहिले सोधिहाल्नुभयो, एउटा त्यहाँ हाँस्या हो
अनि तपाईँहरूले वाहियात तरिकाले यहाँ हुँदै नभएको प्रसङ्ग सरकारसँग किन जोड्नुभयो?
होइन, उहाँले त आजसम्म सरकारको विरोधै गर्नु भएको छैन, सबै
होइन। होइन म
किन?
राम्रो काम गरेको छ आजसम्म सरकारले।
कमजोरी छ भनेको छैन। तपाईँको कान के फुट्यो?
अब
होइन, कस्तो तपाईँ साँचो कुरा त बोल्न सक्ने सामर्थ्य राख्नु भएन।
तपाईँको कान के जाली फुट्यो?
यो त पब्लिक
होइन, छैन छैन, मैले
मैले अहिले कमजोरी छ त्यसलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता छ भनेर तपाईँले सुन्नु भएन।
होइन होइन त होइन होइन, त्यो सुनेका छौँ, हाम्रो दर्शकले पनि सुन्नु भएको छ, तर तपाईँबाट
एकचोटि क्यामेरा खोलेर सुन्नुहोस्,
होइन
कहिले पनि सरकारको विरोध चाहिँ भएको छैन।
किन भएको छैन?
किनभने तपाईँ जस्तो मान्छेबाट, तपाईँ जतिको अब युवा पुस्ताको प्रतिनिधित्व हुनुहुन्छ नि, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु,
ए बाबा, सीके
यो आमको गुनासो नि छ।
तपाईँले के जवाफ दिनुहुन्छ भनेर होइन होइन, तपाईँले के जवाफ दिनुहुन्छ?
राउतसँगको सहमतिको बेला मेरो रिजर्भेसन तपाईँले हेर्नु भएको छैन?
तपाईँले त अस्ति महराको समेत बचाउ गर्नुभयो नि सम्मा चौतारीमा, त्यो भिडियो त हामीसँग सुरक्षित छ।
कहाँ बचाउ गरेको छु मैले?
तपाईँ कुन ढङ्गले होइन त्यो होइन, त्यो भिडियो त हामीसँग सुरक्षित छ।
बचाउ गरेको छैन। तपाईँ गलत बोलिरहनु भएको छ, तपाईँ मिडियाको दुरुपयोग गर्दै हुनुहुन्छ, तपाईँ गलत बोल्दै हुनुहुन्छ।
होइन होइन,
मैले भनेको के भने महरा व्यक्तिगत जीवनमा चुकेकै हुन्, रङ्गीन मिजाजको बात लाग्यो, त्यसको छानबिन हुनुपर्छ भनेको छु।
त्यो भिडियो हामीसँग सुरक्षित छ।
कहाँ भनेको छु मैले?
अब
कहाँ बचाउ गरेको छु?
ठिक ठिक छ। हाम्रो बोहराजी,
यसो त यस्तो भयो। अब शैलेन्द्र सिंह खडाजी जस्तो त्यत्रो अब सामाजिक सञ्जाल मार्फत उहाँको कार्यक्रम मार्फत उहाँ चर्चित हुनुहुन्थ्यो। अब उहाँले अहिले के गरिदिनु भयो भने जङ्गलमा गएर भालुलाई चाहिँ यो पुराण सुनाइदिएपछि अब कहाँ पच्छ होइन शैलेन्द्रजीको। अब यो सरकारको गतिविधि हामीले भन्न नै पर्दैन, अहिले तपाईँले भनिसक्नुभयो नि।
बोर्न सरले भन्नुभयो पञ्चायतकालमा त गाई जात्रामा चाहिँ सारा कुरा चाहिँ गलतका कुराहरू खुल्ला थियो।
ठिक छ, अक्सर आनन्द सर त सरकारको आलोचनात्मक टिप्पणी गर्ने मान्छे नै हो राम्रो कुराको, तर
आज
त्यही त
यसपटक चाहिँ फेरि किन आनन्द सर, किन उहाँलाई मनपर्छ कि
सबैभन्दा साँचो बोल्ने नै आनन्द सर हो। उहाँले साँचो बोल्नु भएको छ।
बोर्न सरले त्यस कारणले
साँचो लाग्छ आज, किनभने सरकारको फेभरमा
उहाँहरू सस्तो
अब
बोल्दैछ,
लोकप्रिय कुरा गर्दै हुनुहुन्छ, वर्ण सर पनि गोविन्द सर पनि।
यहाँ के भयो भने अब शैलेन्द्र सिंहखडाजीको लागि सस्तो बोली बोल्नको लागि हाइलाइट गर्नुभयो भने मलाई
म साँचो बोल्छु, उहाँको कुरा सत्य हो आनन्द सर।
किन तपाईँको फेभरमा बोल्नु भएको छ नि त उहाँले।
भन्नु केही छैन। अब हो के हो भने न यहाँ कसको फेभर भन्ने कुरा त मिडिया साँची छ।
होइन, मेरो फेभर होइन, उहाँले साँचो बोल्नु भएको छ आज।
आज हाम्रो मूल्याङ्कन मिडिया हेरेर साथीहरूले गर्ने कुरा हो।
सस्तो लोकप्रियताको कुरा नगर्नुहोस्, तपाईँ तथ्यभन्दा बाहिर नजानुहोस्।
ठिक छ, म तथ्य त तपाईँको लागि म जे हुँ मेरो चाहिँ भनाइ केही छैन। यहाँ मेरो हाम्रो त पब्लिकले हामीलाई चाहिँ हाम्रो कुराहरू सुनेर हाम्रो कमेन्ट हेर्ने, उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुहुन्छ, त्यसको आधारमा हामीले चाहिँ
त्यो त तल कमेन्ट हेर्नुपर्छ सरकार
त कमेन्ट नगर्न पनि त मान्छे स्वतन्त्र छ।
आफूलाई उभ्याउँछौँ।
तपाईँले घोक्रै
त्यहाँ
ठिक छ।
मुन्ट्याइ गरेर कमेन्ट
तपाईँले त्यही हेर्नु भएन चाहिँ त्यहाँ
अब होइन, यहाँ सन्दर्भ बाहिर
हेर्नुपर्छ,
तपाईँले त्यही
गयो।
तपाईँले घोक्रै मुन्ट्याइ गरेर हेर्नुपर्छ भन्ने कर गर्न सक्नुहुन्छ?
आदरणीय संवाद चौतारीका मित्र ओटिभी, म तपाईँहरूलाई अलिकति कोट गरेँ शिवजी, शैलेन्द्र सिंहखडाजीको कुरा हुँदै थियो। यो सरकारले गरेका धेरै यस्ता अब पशु शमशेर के अरे हाम्रो पशु शर्माको कुराकानी आयो, व्यङ्ग्यात्मक कुराहरू आयो, यस्ता कुराहरूलाई छोप्ने सरकारले आफ्नो गलत कामका लागि
के सरकारले गरे हो त्यतिखेर पशुपति शर्माको सवालमा?
किन होइन युट्युबबाट हटाउन लगाएर चाहिँ त्यत्रो साह्रो ल तपाईँहरूको चाहिँ त्यो बेलाको चाहिँ युवा सङ्घले चाहिँ
कहाँ हो सरकारले हो?
हो
पत्रै काटेनन्
नेकपा कार्यकर्ताले घोषणा गरेको थियो नि हटायो खण्डमा।
युवा सङ्घले, युवा सङ्घ भने सरकार हो?
होइन? कि युवा सङ्घ होइन, युवा सङ्घ सरकारको प्रतिनिधित्व होइन भनौँ न त।
सरकार भन्न मिल्छ है युवा सङ्घ, किनभने सत्तारूढ सुन्नु सुन्नु होइन, तपाईँले यस्तो तर्क
होइन, होइन, युवा सङ्घको कोही मान्छेले असन्तुष्टि व्यक्त गरे सबै कुरो
त्यसो त
गर्नुभयो भने झन् तपाईँले कुनै कुरा साँचो सुन्नु सुन्नु
सरकारमा लगेर जोडिदिने? तपाईँ पशुपति शर्मा जस्तो प्रतिभाशाली मान्छे, प्रतिभाशाली गायक,
यो त म त एउटा यस्तो थिएँ, उहाँलाई त कतै पार्टीको नेकपाकै भित्र चाहिँ अरू कुनै पार्टीले प्रयोग गरे हो कि भन्ने पो डर लाग्यो मलाई।
जबकि उहाँलाई दिने भएन, त्यति मात्र होइन नि।
अनि तपाईँ वाहियात कुरा गर्दै हुनुहुन्छ, कसरी प्रयोग हुन्छ?
बकाइदा चाहिँ युवा सङ्घ वाइसिएल सरकारको पार्टीको चाहिँ आधिकारिक भातृ सङ्गठन होइन।
तपाईँ सन्की विवादास्पद कुरा नगर्नुहोस्। त उसले आफ्नो कसैले असन्तुष्टि व्यक्त गरेको छ त्यहाँ, त्यो असन्तुष्टि बाहेक
कस्तोको संस्थागत लेटर हेड
संस्थाको लेटर जारी गरेको
व्यक्तिगत असन्तुष्टि हो, व्यक्तिगत असन्तुष्टि।
स्ट्याम्प सहितको ल कसरी ल अब यो कुराले त उहाँको पार्टीमा त आदरणीय यो गल्ती नगरिदिनुहोस्, किनभने पार्टीको संस्थागत लेटरहरूलाई कसैको व्यक्तिगत नभनिदिनुहोस्।
हो, एकदम एकदम तपाईँको त्यो कुरो सही छ।
अनि सिंहदरबारको
बरु भन्नुहोस् तत्कालीन युवा सङ्घले गल्ती गर्यो भन्नुहोस् न।
हो, युवा
होइन, त्यो यता हेर्नुहोस्,
यो साँच्ची हुँदा
सङ्घ
युवा सङ्घ भने सरकार हो त?
ल सरकारको चाहिँ के, सरकार कसको?
सरकारको नेतृत्व गरिरहेको पार्टीको भातृ सङ्गठन।
नेकपाको होइन?
सरकार नेपाली जनताको हो, नेकपाको तर्फबाट कसरी गलत हुन्छ?
नै गलत, गलत। किन गलत? सरकार कसले बनाउँछ? पार्टीले बनाउँदैन।
नेकपाको तर्फबाट नेपाली जनताको प्रतिनिधित्व गरे हो सम्माननीय प्रधानमन्त्रीज्यूले।
सरकार पार्टीभन्दा ठुलो हो, पार्टीको सरकार हुन्छ। सरकार पार्टीको नेतृत्व नै, सरकार नै,
तपाईँ त्यति सङ्कीर्ण र त्यस्तो खालको पानी मरुवा कुरा नगर्नुहोस्।
ए कुनै अप्ठ्यारो कुरा आयो भने सरकार होइन, त्यो त नेकपाले कस्तो
सर नै, सरी नै नै होइन, हामी क्लियर हौँ।
नेकपा
यहाँ
हो, यो कुरा क्लियर पार्नुहोस् है तपाईँले आज।
सरकार भनेको पार्टीको सरकार हुन्छ के हामी सरकार के पार्टीभन्दा माथि
हो,
यो जनताको सरकार हो, पार्टीको मात्रै होइन, नेपाली जनताको प्रतिनिधित्व गरेको छ यो सरकारले।
सरकार? ल यसमा अनि जनताले त कसलाई राजनीतिक नेतृत्वलाई पार्टीलाई जिताएको होइन।
जनताले भोट हालेको छ, केवल पार्टीको मान्छेले मात्रै।
आज त्यसो भए दुई तिहाई कसको ल भन्नुहोस्? सरकारको दुई तिहाई हो, नेकपाको दुई तिहाई हो कि सरकारको दुई तिहाई हो?
नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली जनताको प्रतिनिधित्व गरिरहनु भएको छ।
अनि हुँदा हुँदै यत्रो हुँदा हुँदा गलत। यही कुरा मलाई आम मान्छेले भनेको कुरा मैले सुनाइदिएँ अब मिडिया मार्फत,
तपाईँ तिहारको बहस गर्दै हुनुहुन्छ कि आल्तु फाल्तु कुरा गर्दै
होइन
तिहारकै
हुनुहुन्छ?
होइन होइन, अब तपाईँ जब तपाईँ हार्ने स्थिति आयो, तपाईँ विषय
हो होइन? होइन, यहाँ हार जितको
को हार्ने र कसको
विषय होइन होइन,
तथ्य र तर्क
हार र जितको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँ तर्कले जित्नुहोस् न,
तपाईँ जित्ने र
तिहार विशेषै त
तपाईँ तर्कले होइन,
र तथ्य।
हारको कुरै छैन।
हामीले के भन्यो भने शैलेन्द्र
तपाईँ तर्कले जित्नु न।
तपाईँ जित र हार भन्ने कुरै हुँदैन यहाँ।
सिंह नै नै
कसले
सुन्नु सुन्नु,
प्रश्न
जित्ने कसले हार्ने कुरा
कुरा
आयो नि
हुन्छ?
सुन्नु सुन्नु, तिहारबाट कुरा सुरुवात गर्यो, सँगै सिस्नो पानीसम्म कुरा उठ्यो, विषय त उठ्यो नि त, विषय
शैलेन्द्र, होइन त्यही सन्दर्भ छ, सन्दर्भ बाहिर
होइन, सुन्नु न,
अन्तर भएकै छैन, विषय अन्तर भएकै छैन।
छैनौँ हामी। यहाँ सरकार जोडियो नि, यहाँ सरकार जोडियो।
ठिक छ, यो तपाईँ डिबेट टुङ्ग्याउनुहोस्, तपाईँ तिहारमा उ गर्नुहोस्।
अब सुन्नुहोस् न, किन टुङ्गाउने कुरा होइन, उहाँको कुरा अधिकारको कुरा हो नि
होइन, तपाईँले स्पष्ट पार्नु न, किनभने जनताले हेर्ने विषय हो नि त यो।
होइन, तपाईँ जित र हारको वाहियात कुरा
होइन,
होइन?
किन गर्दै हुनुहुन्छ?
यहाँ तर्क र
तर्कको कुरा गर्दैछु मैले,
तपाईँ
तथ्यको कुरा भयो।
तर्कमा पनि जित र हार होइन,
जित र हारको कुरै छैन यहाँ।
यहाँ सुन्नुहोस्
कसले?
तर्कमा पनि जित र हार हुन्छ।
शिवजी,
तपाईँ आनन्दराम पौडेल सरको सत्य कुरा तपाईँ सुन्न सक्नुहुन्न,
यो विषय सुन्नु सुन्नु, यो
होइन उहाँको सत्य त जनताले पब्लिकले हेरिरहनु भएको छ त, आम मान्छेले हेरिरहनु भएको छ त।
यथार्थ कुरा त्यही हो।
यो त आम जनताले हेरिरहनु भएको छ, यो अन्त्य गर्नुहोस् या के गर्नुहोस्, तपाईँले बिचमा फाल्तु कुरा गर्नु भने तपाईँ
कस्तो फाल्तु?
यहाँ त सरकारको अर्को रूप प्रस्तुत हुनुभयो।
युवा सङ्घले विज्ञप्ति जारी गर्छ लेटरमा, सरकार हो त्यो भन्नुहुन्छ।
तपाईँ असान्दर्भिक कुरा किन गर्दै हुनुहुन्छ? या तिहारको कुरा गर्न बोलाएको कि आल्तु फाल्तु कुरा गर्न बोलाएको तपाईँले?
यो त्यसै विषयसँग सम्बन्धित छ, विषय अन्तर भएको छैन।
तपाईँ जुधाउने बजाउने, तपाईँ खोचे थाप्ने
होइन होइन, विषय अन्तर भएकै छैन, विषय अन्तर भएको छैन।
नै शैलेन्द्र सिंहखडाजीको त्यही त
तपाईँ गोविन्दजीसँग बहस गर्नुहोस्, उहाँले सवाल उठाउनु भएको छ, त्यसलाई स्पष्ट पार्ने दायित्व तपाईँको हुन्छ।
होइन, तपाईँले वाहियात प्रयत्न गर्दै हुनुहुन्छ।
नै नै यहाँ
कि त तपाईँले मैले तर्कमा सकिनँ भन्नुपर्छ।
तपाईँको कसरी सकिन भन्ने हुन्छ?
अब होइन, उहाँसँग बहस गर्नुहोस्, तपाईँले युवासँग
होइन,
किन गर्छु म बहस?
होइन होइन, युवासँग
यहाँ कुरा यस्तो भयो नै, यहाँ सुनौँ न, त्यही त पब्लिक हुनुहुन्छ निर्णय गर्ने।
उहाँको फजुल कुरामा मैले किन बहस गरेर टाउको दुखौँ?
यहाँ के भयो भने शैलेन्द्र सिंहखडाजीले सिधा सिधा भन्नुभयो, मलाई थाहा छैन उहाँ सिस्नो पानीको संस्थापक हुनुहुँदो रहेछ, मलाई थाहा थिएन।
पब्लिकले निर्णय गर्नुहुन्छ।
सिस्नो पानीको आधिकारिक वक्तव्य हामीले शैलेन्द्र सिंहखडालाई यो कारणले कार्यक्रममा प्रस्तुत नगरेको भनेर बाहिर आएको मलाई थाहा छैन। शैलेन्द्र सिंहखडाजीले सामाजिक सञ्जालमा भन्नुभएको छ सरकारको दबावको कारण सिस्नो पानीले हाम्रो
उहाँको बकबकभन्दा आनन्द सरको कुरा सुनौँ।
होइन, एकछिन उहाँको कुरा सुन्नु।
सुन्ने कसको, उहाँको आधिकारिक कुरा शैलेन्द्र सिंहखडाजीको पीडित व्यक्तित्वको अहिले जसले नियमित प्रस्तुति दिइरहनु भएको थियो उहाँको कुरा सुन्ने हो। उहाँ पब्लिकमा चाहिँ रुचाइएका व्यक्ति हुनुहुन्छ, यद्यपि त्यहाँभित्र भएका अरू पात्रहरू नरुचाइएका भन्ने होइनन् होला, त्यहाँ सीमित केही सिन्डिकेट होला, त्यो मलाई भन्नु केही छैन। तर शैलेन्द्र सिंहखडाजीलाई सिस्नो पानीले त्यहाँ कार्यक्रम गर्न बन्देज लाउनु भनेको यो अतिवाद हो।
हजुर कता हुनुहुन्छ?
यो प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जो गलत कार्यहरू भयो, सरकारले यति हुँदा आजसम्म हिजो पशुपति शर्मादेखि आज शैलेन्द्र सिंहखडासम्म आइपुग्दा पनि गलत कामको चाहिँ विरोध नगर्नु भनेको नेकपा विरोधको कुरा हो।
यहीँ आउनु न, आउनु खिच्नु। हेर्नुहोस्, पशुपति शर्मालाई हामीले सम्मान गरेका छौँ।
त्यसकारण हामी कुराकानी गर्ने, संस्कृति बचाउँ सभ्यता बचाउँ भन्ने, अनि यति राम्रो यति जनतामा चाहिँ स्थापित हुँदै गरेको कलाकारले चाहिँ सरकारलाई एउटा ठिक छ व्यङ्ग्यात्मक तरिकाले सुझाव दिँदाखेरि बन्देज गर्ने कार्यक्रम, यो म त भन्छु नेकपाले जानी जानी कतै यस्तो गर्ला हो कि कतै नेकपाले भित्री योजनाबद्ध रूपमा चाहिँ जो पहिला
पशुपति शर्माको बारेमा सबभन्दा राम्रो डिफेन्स गरेको, पशुपति शर्माको बारेमा, पशुपति शर्माको अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ।
शेरबहादुर देउवाले भन्नुभएको थियो नि अधिनायक बाढ आउँछ, रुन पनि दिँदैनन्, हाँस्न पनि दिँदैनन्, गाउन पनि दिँदैनन्।
पार्टीगत रूपमा गलत निर्णय गरेको छ हो गरे हो कि, यो प्रश्न त उठ्यो।
हिजो मैले डाक्टर सुलेन्द्र केसीसँग अन्तर्वार्ता लिएको थिएँ, उहाँले भन्नु होइन उहाँले भन्नुभएको थियो कि शेरबहादुर जस्तो फाङ्तु, यही शब्द प्रयोग गर्नुभएको थियो उसले भन्दाखेरि, किनभने समकालीन नेताहरूमा सबैभन्दा फाङ्तु मलाई शेरबहादुर देउवा लाग्छ।
तपाईँ काङ्ग्रेस हो
उसले भनेको कुरा समेत साँचो हुन लाग्यो भनेपछि अब यो सरकार कुन बाटोमा जाँदैछ, अरू कुरा बोल्नु पर्दैन भन्नुहुन्थ्यो।
अनि
बाटो त त्यो समात्यो नि पुण्यजी, स्वीकार्नुहोस् न।
होइन? तपाईँ युरो भारू डलर खाने मान्छे।
मलाई थाहा छ क्या आलोचना होइन
हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु,
आम जनता त नेकपा सुध्रियोस् भन्ने छ,
आलोचना सहन र स्वीकार्न अलिकति गाह्रै हुन्छ, त्यो कुरो मलाई थाहा छ।
त तपाईँ आलोचना होइन, तपाईँको शैलेन्द्र सिंखडालाई के आलोचना गर्दै हुनुहुन्थ्यो?
स्वस्थ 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 बहसमा तपाईँ आउनुहोस् क्या, तपाईँ स्वस्थ।
होइन, के आलोचना गर्दै हुनुहुन्थ्यो?
उहाँको आयो नि कुरो। सरकारले कार्यक्रममाथि होइन, शैलेन्द्र उहाँको अधिकार छ नि, शैलेन्द्र सिंहखडा मेरो पनि प्रपर्टी हो नि, म नि नेपाली नागरिक हो, मेरो पनि प्रपर्टी हो।
होइन, तपाईँ नबोल्नुहोस् है एकछिन, म उहाँलाई भन्दैछु।
उहाँको जो दुःख व्यक्त गराइ छ, सरकारले प्रतिबन्ध लगायो भन्ने कुरा छ, त्यहाँ हाम्रो पार्टी नेपालको नि आपत्ति हो, मेरो पनि आपत्ति हो।
पशुपति, अब यो स्तरहीन मान्छेहरूसँग बसेर डिबेट गर्ने मलाई सोख छैन। हेर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो के, बौद्धिक हिसाबले पनि अलिकति कद मिलेन। आनन्द सरले के भन्नुभयो, तथ्य र यथार्थ छर्लङ्ग राख्नुभयो।
अनि बौद्धिकको मापदण्ड चाहिँ के त?
अनि हरेक कुरो हुन्छ, हरेक कुरो हुन्छ।
स्तरहीन र बौद्धिकको मापदण्ड के?
पशुपति शर्मा, सुन्नुहोस्, पशुपति शर्मा एउटा प्रतिभाशाली गायक हुन्, उनको अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ, उनलाई गाउने अधिकार छ, उनले वास्तवमै प्रगति गरेका छन् र त्यो निरन्तर हुनुपर्छ भनेर वकालत गर्ने उहाँ हामी हो।
केले छुट्यायो?
हामीले कुनै पनि हालतमा कसैले प्रतिबन्ध गर्न चाहन्छ भने त्यो गलत हो भनेर भनेका छौँ। म तपाईँलाई पनि सम्मान गर्छु, सबैलाई सम्मान गर्छु।
त्यो त
बौद्धिक,
व्यक्तिगत रूपमा त हाम्रो सबैको हामी त यहाँ
गरिसक्नुभयो नि, स्तरहीन भनेर गरिसक्नुभयो भने
सुन्नुहोस्
प्रवृत्तिको कुरा गरेका छौँ, हामीले
सम्मान त, स्तरहीन भनेर सम्मान त
सुन्नुहोस् त
चरित्र र
गरिसक्नुभयो,
सरकारले
प्रवृत्तिको कुराहरू भयो यहाँ।
त्योभन्दा बढी सम्मान नगर्नुहोस्।
सुन्नुहोस्, भिटेनको कुरा गर्नु हो, भिटेनले अश्लीलता प्रयोग गरेर, यद्यपि भिटेन एउटा प्रतिभाशाली गायक हुन्, ट्यालेन्टेड व्यक्ति हुन्, तर दुर्गेश थापा भनौँ, भिटेन भनौँ, सभ्यताको हद नागेर अश्लीलता फैलाउने गरी गाँजा चुरोट खाउँ भन्ने म्यासेज दिने गरी कहिले पनि त्यस्तो ऊ नगरौँ है। गीत सङ्गीत जस्टिन बिबरले, तपाईँलाई थाहा छ, ओ बेबी भन्ने गाउने क्यानाडाली रक गायक जस्टिन बिबरले कहिल्यै पनि करोडौँ डलर आउँदा पनि त्यस्तो खालको गीत गाएनन्। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो सानो कुरालाई तिल्ला पहाड बनाएर सस्तो लोकप्रियताको लागि, युट्युबमा भ्युज बटुल्नको लागि अनि त्यसपछि वाहियात कुरा गर्ने काम नगरौँ।
होइन
भएको यथार्थ आनन्दराम पौडेल सरले भनिसक्नुभयो, यथार्थ त्यही हो। उहाँ एकाडेमीको प्रतिनिधित्व गर्नुहुन्थ्यो, अर्को वर्ष उहाँ आउन सक्नुहुन्छ, तर उहाँले सिस्नो पानीको इमेज डामाडोल हुने गरी, यहाँ सिस्नो पानीको इमेजको कुरा गरियो, सिस्नो पानीलाई लागेको घाटाको कुरा गरियो, तपाईँहरूलाई के सरोकार छ?
अनि सिस्नो पानीले विज्ञप्ति निकालोस् न त।
तपाईँहरू जहाँबाट जोडे पनि
सिस्नो पानीको तपाईँ हो, उहाँ हुनुहुन्छ, उहाँले भन्नुहोस् लेटर हेडमा विज्ञप्ति निकालिदिनुहोस्,
त्यो सिस्नो पानीले गर्ला। त्यस कारणले गर्दाखेरि अनि सिस्नो पानीलाई झुटो आरोप लगाउने विषयमा चाहिँ त्यो सोधबिन हुनुपर्छ कि पर्दैन, सोधखोज हुनुपर्छ कि पर्दैन, त्यो विषयमा
निकाल्नुहोस्। उसले नगरेको कुरा हामीले किन भन्ने? होइन, सिस्नो पानीले आधिकारिक विज्ञप्ति निकाल्यो भनेदेखि हामी मानौँला।
तर अहिलेसम्म बाहिर आएको त ऊ मौन छ। मौन हुनु भनेको नि एक खालको स्वीकृति हो क्या, तैँले भनेको कुरा ठिकै हो भने जस्तै हो क्या।
निकाल्ला नि उसले इन टाइम, इन टाइम। अनि तपाईँले सडकमा जे जे सुन्नुहुन्छ, जसले
सडकमा होइन, त्यसको एउटा स्टेक होल्डर होइन भनेर शैलेन्द्र सिंहखडा उहाँले कस्तो, उसले विरोध गरे फ्याङ्ता, उसले ठिक भने ठिक, तपाईँ कस्तो होइन तपाईँ सुन्नु न, सुन्नु होइन,
फ्याङ्ता मान्छेहरूले, उसलाई भनेको छैन मैले, अरू प्रसङ्गमा भनिरहेको छु, तपाईँ
तिनीले प्रजातान्त्रिक आन्दोलन पञ्चायत ढलाउनको लागि
मैले अरू बाहिर सडकको कुरा गरिरहेको छैन क्या,
जुधाउने बजाउने काम नगर्नुहोस्।
गरेका पढेका कविताहरू त अनि फेरि महान भयो त।
शैलेन्द्र सिंहखडाले बोलेको आधारमा म तपाईँलाई प्रश्न सोध्दैछु क्या, बाहिरी मान्छेको होइन। तपाईँ त्यसपछि तपाईँ हाम्रो आनन्द सरले भनेको कुरा चाहिँ राइट हो भने तपाईँसँग के प्रमाण छ त?
त आनन्द सर र तपाईँहरू किन यहाँ सोध्नुहुन्न?
नाइ शिवजी, म एउटा दिन्छु
उहाँको कुरा पनि त वान साइडेड छ नि।
उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् आधिकारिक कुरो, फेरि
62-63 को जनआन्दोलन
तपाईँ त दाबी गरिरहनु भएको छ कि आनन्द सरले भनेको कुरा चाहिँ एकदम सही हो, 100% हो भनिरहनु भएको छ।
सोध्नुहोस्। तपाईँ आनन्द सरलाई बोल्न नदिने, उहाँले बोलेको बेला तपाईँ कुरा काट्ने, उहाँलाई मौका दिने, उहाँलाई किन सोध्नुहुन्न?
लाइनै छ।
होइन, उहाँसँग त यो विषयमा कुरै गएको आउँदैछ नि
उहीँ शैलेन्द्र सिंहखडा 62-63 को जनआन्दोलनमा कविता भन्दा वाह वाह भयो, यो सरकार अहिलेका पार्टीहरूले वाह वाह भने,
उहाँलाई सोध्नुहोस्, आधिकारिक मान्छे उहाँ हो, उहाँलाई थाहा छैन।
हो आफूले।
46 सालको परिवर्तनको लागि वाह वाह भने, पञ्चायत ढलाउनलाई त्यही शैलेन्द्र सिंहखडा वाह वाह भयो। अहिले पञ्चायत ढल्यो, अहिले नेता हालिमुहाली गर्ने नेताको व्यङ्ग्य उहाँले गर्दाखेरि चाहिँ उहाँ अपाच्य हुने।
उहाँको पनि इतिहास हामीलाई थाहा छ सर, धेरै कुरा नगर्नुहोस्, आनन्द सरको कुरा सुनौँ।
ल आनन्द सर, अब तपाईँले साह्रै मजाको तर्क दिनुभएको थियो।
यो यो यो
यो मेरो म जान्दिनँ यो विषय।
होइन, तपाईँले वक्तव्य निकाल्नुहोस् भनेर 3 चोटि भन्नुभयो।
यो तपाईँको मोबाइल कति आधिकारिक हो मलाई थाहा भएन नि त, म के आधिकारिक हेर्छु, मलाई थाहा भएन।
होइन, पहिला नम्बर त म नै आधिकारिक होइन भने चाहिँ, म नै आधिकारिक होइन, म नै आधिकारिक
अब त्यसको केही लेटर हेड मलाई
तपाईँ
होइन,
आउनु पऱ्यो।
वक्तव्य नहेर्ने, निकालेको वक्तव्य अनि
अब
होइन म
बकवास गर्ने
आधिकारिक हो कि होइन कसरी थाहा हुनु?
होइन होइन
म
किन?
म नै आधिकारिक होइन।
हेर्छु, जस्टिफाई गर्नु पऱ्यो नि त पहिला।
पहिलो नम्बर त म आधिकारिक होइन है। म आनन्दराम पौडेल भन्ने मान्छे, मैले आफूलाई अकिञ्चन भन्न थालेँ।
यो सिस्नो पानीको लेटर हेडमा नआइकन म कसरी हेर्नु?
यो नेपालको आधिकारिक व्यक्ति म होइन, किनभने मेरो कुरा सुन्दै नै हुँदैन। मेरो कुरा चाहिँ मतलब सरकारले सुन्दैन, मेरो आफ्नो प्रतिनिधिले सुन्दैनन्, मेरो जनप्रतिनिधिले सुन्दैनन्। म कसरी आधिकारिक व्यक्ति? त्यसो हुनाले म यो चाहिँ आनन्दराम पौडेल भन्ने यो मुलुकको आधिकारिक व्यक्ति होइन, यो बहिष्कृत व्यक्ति हो यो।
होइन, तपाईँले मलाई देखाउनु भयो सिस्नो पानीको
होइन त्यस्तो होइन सर,
होइन, न आधिकारिक होइन, मैले भनेको कुरा आधिकारिक होइन भनेर मैले भनेको कुरा किन मान्ने?
यो आधिकारिक फेसबुक सामाजिक सञ्जालको हो होइन, कसरी मान्ने त? मैले तपाईँको भनाइलाई मैले रिजेक्ट गरिनँ यो भने तपाईँले मलाई त्यो तपाईँले मलाई देखाएको म्यासेज यो व्यक्तिगत के हो कसो हो, म कसरी
ठिक हो, मैले होइन आधिकारिकै होइन क्या, म आधिकारिकै होइन। व्यक्तिगत मैले अब व्यक्तिगत मेसेज देखाउँदै हिँड्ने मान्छे
होइन, त्यो आधिकारिक हो, तपाईँ
यसको म कसरी भन्नु त?
होइन, म होइन होइन म
ओभरटेक नगर्नुहोस्, उहाँको कुरा सुन्न दिनु।
मैले किन उहाँले जे देखाएको थियो मैले मान्नुपर्ने मलाई बाध्यता छ?
व्यक्तिगत होइन, मैले व्यक्तिगत मेसेज देखाउँदै हिँड्छु, म व्यक्तिगत मेसेज देखाउँदै हिँड्छु त।
होइन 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 भने ल मैले के त्यसको चाहिँ पुष्टि गर्न नपाउने?
अनि होइन पुष्टि गर्नलाई रोक्या, कसैले रोक्यो?
मैले सिस्नो पानीलाई सोध्नु पर्यो, होइन म समय पाउनु पर्यो, फेरि डिबेट गर्नुहोस्, बोलाउनुहोस्।
पुष्टि गर्नलाई कसैले रोक्यो? होइन, समय नदिए हो र,
होइन होइन,
तर जे जे भयो मजा त भएन नि सर, मजा त भएन नि
समय नदिएको
सिस्नो पानी नेपालको
त।
होइन, समय नदिएको।
आधिकारिक नै, सिस्नो पानी नेपालको मैले पुष्टि गरेँ कि मलाई फोन ल्याउनुहोस्, म अहिले अध्यक्षले गर्छु।
त्यही त,
फोन गर, म दिन्छु फोन नम्बर।
ल ल्याउनु, ल यो गरौँ।
ल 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
तपाईँहरूको विज्ञप्ति के हो, यो आएको छ हो कि होइन भनौँ।
अब यसो गरौँ क्या, यो नि यो सिस्नो पानी र सिमखडाजीको विषयमा मात्रै यो बढीको नै यो चर्काचर्की भयो। आज यो तिहारको उपलक्ष्यमा होइन शुभकामना आदान प्रदानको कुरा हो।
होइन, हामी रमाइलो रमाइलो गर्दा गर्दै
अब यहाँ के भने पुण्यजीले पनि किन पुरै अब अहिले सिस्नो पानीको के काँधा बोक्नु जरुरी छैन, के हो के भनेदेखि उनले आफ्नो कुरा उनको कुरा आउला होइन है।
कहाँ पुरै बोकेको छु तपाईँले? होइन, बोकेको छैन मैले।
पुण्य सर किन यो कुराहरू आवेगमा आउनुभयो?
अनि अब सिम होइन तर सिमखोडाजीलाई पनि होइन पवित्र संस्था र नसंस्था भन्ने
के सिस्नो पानी जस्तो पवित्र संस्थाको विषयमा तपाईँलाई थाहा छैन भने थाहा छैन भन्नुहोस् न।
सरले बिचको कुरा गरिरहनु भएको छ, तपाईँ नकाटिहाल्नु न।
त सुन्नु न, अब यो के भनेदेखि सिस्नो पानीको के भनेदेखि विषय पनि यो चाहिँ जम्मै के भनेदेखि यो गलत हो भन्ने कुरा पनि तिर नजाउँ। यहाँ के हो भने अहिले
अध्यक्ष भन्नु होइन,
अध्यक्ष लक्ष्मणजी हो,
त्यो सन्दर्भ
अध्यक्ष उहाँ नै हो नि, आधिकारिक नहुन सक्नुहुन्छ।
होइन, अहिले आएको होइन, अहिले आएको सन्दर्भ भनेको त यति नै हो। सिस्नो पानीमा आफ्नो के भने कलाकारिता प्रस्तुत गरिरहेका के भनेदेखि सिमखडालाई यसपालि प्रस्तुत हुन दिएन, किन दिएन, दिएको भए राम्रो हुन्थ्यो भन्ने यति नै हो। यत्रो ठुलो के भने यसमा के भने मारामार गर्नुपर्ने जरुरी
फोन उठेन
काटिहाल्न पर्ने स्थिति
अर्को
के छ र?
होइन नि त उहाँ।
अर्जुन पराजुलीलाई दिउँ,
फोन तपाईँ लाउनुहोस्, तपाईँको आधिकारिक फोन उठेन हामीले गर्दा चिन्नुहुन्न होला, फोन लाउनु, यहाँबाट कुरा गरेर
अब कार्यक्रममा हुनुहुन्छ होला नि,
अनि अर्जुन
सार्वजनिक गरिदिनु।
उहाँहरूको कार्यक्रम छ
अहिले छोड
पराजुलीको दिउँ त।
अहिले कार्यक्रम छ, अहिले डिस्टर्ब नगरौँ, यो विषयलाई यसलाई बढी नगरौँ।
अहिले यसलाई छोडिदिउँ, यसमा बढी केन्द्रित नआउँ, आउने पर्याप्त भयो। अब
यति निष्कर्ष निकाल्न सक्यो कि शैलेन्द्रजीलाई अहिले नल्याएर बेठिक भयो भन्न सक्यो होइन पुण्य सर?
यो हाम्रो मेरो चाहिँ हो, यो हाम्रो पार्टी नेपालको र मेरो चाहिँ उहाँलाई सरकारले उहाँले निकालेको विज्ञप्ति अनुसार उहाँले जो कुरा ल्याउन यो गलत हो, मेरो भनाइ यति हो। अरू आधिकारिक हो होइन मलाई थाहा छैन।
पहिलो कुरो तपाईँले गरेको डिबेट सुहाएन। तपाईँले आज तिहारको लागि भन्नुभयो र डिबेट मोड्नुभयो सिस्नो पानीतिर।
यो डिबेट चाहिँ मोड्या छैन है,
सुन्नुहोस्, काग तिहार हाम्रो यो महान सांस्कृतिक पर्व, सुन्नुहोस्, महान सांस्कृतिक,
काग तिहार होइन आज,
कुकुर तिहार आज।
आज कुकुर तिहार हो।
सुन्नु न, म भन्दैछु त काग तिहार कुकुर तिहार भाइ टिका हुन्छ भनेर भन्दैछु त तपाईँ आफै ओभरटेक गर्नुहुन्छ त।
होइन, छोटो
सन्दर्भ कहाँ छ? म गर्छु आगराको कुरा, तपाईँ घाग्राको कुरातिर लानुहुन्छ। यसरी नमोड्नुहोस् न।
छोटो गरौँ भनेर
मैले भन्न खोजेको के भने प्रकृति पूजा अथवा जनावरहरूलाई पनि हामी पूजा गर्छौँ। हाम्रो महान सांस्कृतिक पर्वको आफ्नै महत्त्व छ र यस्तो पर्वमा हामी एकअर्काको बिचमा भाले जुदाई गर्दैनौँ, एकअर्काको खुन खुत्रो उतार्दैनौँ, एकअर्कासँग जुदाउने बजाउने काम गर्दैनौँ। त्यो छुल्या छुस्कर भङ्ज्या अरूलाई झगडा लगाउने मान्छे वाहियात हो। र म तपाईँलाई एउटा विनम्र निवेदन के गर्छु भने आज हामी जुन ट्यासिट अन्डरस्ट्यान्डिङ गरेर यहाँ बस्यौँ त्यो भनेको मिनिमम हामीले ठिक छ आनन्द सरले तथ्य यो हो, आधिकारिक ढङ्गले यो हो भनिसकेपछि ए हो रहेछ भन्नुको सट्टा, ए त्यस्तो हो र भन्नुको सट्टा यो हो नि त्यो हो नि भनेर अनेक बहानाको या नाटक गरेर बाहिरी कुरा सुनेर जबकि आलोचनात्मक चेतना मजासँग पचाउँछ, सरकारको कमी कमजोरी छ भने पनि त्यसलाई सच्याएर अगाडि बढ्छ। एउटा इमान्दार देशभक्त कार्यकर्ताले यहाँभन्दा के भन्ने? विकास र समृद्धितर्फ अगाडि बढेको छ, जनतालाई सुख दिनको लागि अगाडि बढेको छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले अनेक किसिमको तानाबाना बुनेका छन्। तपाईँले किन यो छलफल गर्नुहुन्न कि यो देशमा भारतीय संविधानको शपथ लिएर भारतीय संस्थाको प्रतिनिधि हुने मान्छेको विषयमा तपाईँलाई चासो छैन?
त्यो के
देवेन्द्रराज कणेल जो भारतीय गोरखपुर निवासी हुँ भनेर उनले अहिले नेपाललाई ढाँटिरहेका छन्, त्यो विषयमा तपाईँ डिबेट चलाउने हो कि होइन?
तपाईँ विज्ञप्तिकै कुरा गर्नुहुन्छ भने त उसले पनि विज्ञप्ति दिइसकेको छ क्या होइन भनेर प्रमाणित गर्नुहोस्।
तपाईँले प्रमाण देख्नु भएको छैन, नयाँ पत्रिकामा प्रकाशित छ, सोसियल मिडियामा आएको छ, उसले के भन्यो भनेर होइन।
अब तपाईँ सुन्नु न, अब यो मिडियाको बारेमा हामी बहस नगरौँ। मिडियामा आएको छ तर उहाँले त्यो गलत हो भनेर विज्ञप्ति जारी गरेर पत्रकार सम्मेलन गरेर मलाई चाहिँ भारतीय नागरिक हो भनेर प्रमाणित गरिदिनुहोस् भनेर चुनौती दिइसकेको अवस्था छ।
त
अब यो विषय थप अध्ययन अनुसन्धानको पाटो बन्न सक्छ।
चुनौती स्वीकार सिबिआईले
यसमा लामो बहस नगरौँ,
यसलाई टुङ्ग्याउँ, अब टुङ्ग्याउँ।
अनुसन्धान गरिसकेको छ।
यसमा टुङ्ग्याइदिउँ। समय दिनुभयो यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।
नेपाली।
ल धन्यवाद।